धन्यवाद किरण सर। आज मार्केट राम्रै भयो। मार्केटको साथसाथमा हाम्रो फाइनेन्स पनि राम्रै भयो भनेर भन्नुपर्छ। हामीले राम्रै भएको पनि थियो र हिजो मार्केट जुन फाइनेन्स जसरी बढेको थियो त्यसरी नबढिदिएको भएदेखि मार्केट चाहिँ 50भन्दा तल अङ्कले घट्थ्यो। अनि त्यो हिसाबले त्यो किसिमले हिजो त्यत्रो अङ्कले बढेको फाइनेन्स आज रातोमा बन्द हुन्छ कि, अर्थात् रातो धेरै रातोमा क्लोज हुन्छ कि जस्तो मलाई लागेको थियो। तर मलाई लागेको अनुसार भएन। सबै साथीहरूले चाहिँ सेलभन्दा पनि बाईलाई प्रायोरिटी दिएर बाई गर्नुभयो। त्यसले गर्दाखेरि फाइनेन्स डाउन हुनबाट रोकियो, जसले गर्दाखेरि समग्र बजारलाई नै सकारात्मक असर परेको छ, राम्रो भएको छ। र फाइनेन्स आज धेरै दिनदेखि बढेको स्क्रिप्टहरूमा चाहिँ थोरै प्रफिट बुक आएको हो कि जस्तो लाग्छ। प्रफिट बुक आउनु पनि एउटा स्वाभाविक नै हो। माथि पुगेको स्क्रिप्ट धेरै धेरै सधैँ माथि गइराख्यो भनेदेखि किनिदिने कसले त, किन्ने मान्छे पनि चाहियो, अर्थात् टेस्ट पनि गर्नु पर्यो। जस्तो अब कुनै 700मा 700देखि बढेको 900 पुग्यो भनेदेखि 900भन्दा माथि बेच्न सकिन्छ कि सकिँदैन, किन्ने मान्छे कि हुन्छ कि हुँदैन, प्लेयरले पनि त्यसलाई टेस्ट गर्नुपर्ने हुन्छ। त्यो टेस्ट गरेको क्रममा आज थोरै प्रफिट बुक भएको हुनसक्छ। अब त्यो प्रफिट बुक भएको अवसरमा अर्थात् घटेको स्क्रिप्टहरूलाई चाहिँ अवसरको रूपमा लिनु हुन म सम्पूर्ण साथीहरूलाई आग्रह गर्छु। र मैले एउटा आज राम्रो मुभमेन्ट देखेको फाइनेन्समा म धेरै हेर्थेँ, स्क्रिप्टहरूमा धेरै हेर्थेँ, अध्ययन गर्थेँ तिन चारवटा स्क्रिप्टहरूमा, जसमध्ये नेपाल फाइनेन्स मैले खुलेरै भन्नुपर्दाखेरि नेपाल फाइनेन्समा यस्तो मिठोसित बाइसेल भएको थियो कि त्यो मैले आजको दिनसम्ममा त्यस्तो राम्रो किसिमको त्यस्तो हेल्दी बाइसेल देखेको थिएन। त्यस्तो किसिमको राम्रो बाइसेल भयो। त्यस्तै किसिमको बाइसेल गोर्खा के अरे गुडविल फाइनेन्समा पनि भइदिएको भएदेखि अझ सुनमा सुगन्ध हुन्थ्यो। हाम्रो स्क्रिप्ट भनेकै मेन स्क्रिप्ट भनेकै दुईवटा स्क्रिप्ट हो। त्यो दुईवटा स्क्रिप्ट चाहिँ एकदम राम्रोसित चल्यो भनेदेखि अरू स्क्रिप्ट त स्वतः चल्थ्यो, राम्रो हुन्थ्यो। र सरले भन्नुभएको र हामी सबैको चाहना पनि सम्पूर्ण फाइनेन्सहरू हजारभन्दा माथि हुनेछन् भनेर हामीले जुन भन्दै आएको थियौँ र त्यो व्यवहारमा पनि परिणत हुनै लागेको छ। धेरै थोरै स्क्रिप्टहरू हजारमा पुगिसके, अरू पुग्ने क्रममा छन् र साथीहरूले यसै गरेर अब जुन हजारमा पुगे, हजारमा पुगिसकेकोलाई फेरि झारेर 700 800तिर ल्याउने कोसिस नगरौँ, बरु हजारमा राखौँ, सकिन्छ भनेदेखि माथि लैजाउँ। धेरै माथि लगेको चिजहरूलाई धेरै तल झार्ने काम चाहिँ हामीले नगरौँ, बरु थोरै थोरै सकिँदैन भनेदेखि त्यसैमा बसिराखौँ, होल्ड गरौँ, अर्थात् प्लेजमा राख्न पनि मिल्छ। आजकल धेरै फाइनेन्सहरू प्लेजमा ब्याङ्कहरूले पनि लिन्छ, त्यस कारण त्यस्तो गर्दाखेरि राम्रो हुन्छ। मैले चाहिँ आजको मार्केट राम्रो देखेँ किरण सर, यति भन्न चाहन्छु। धन्यवाद।
Thank you Madhav sir, आफ्नो राम्रो अनुभव पनि सुनाउनु भयो।
माधव सर, यति भन्नुभयो त्यसको लागि मैले पनि thank you भने। तर एनएफएस चाहिँ तपाईँको एकदेखि।
हजुर सर भन्नु न।
उहाँलाई फालिदिनु भयो कि यसो नगरिदिनुहोस् न। तिनजना मात्र मोड हुन्छ, यस्तो फालिदिनु भयो कि आफू जानुभयो कि?
सर नमस्कार, किरण सर नमस्कार।
ठिक छ। हजुर नमस्कार, नमस्कार सर।
अनि दाइ आउनुहुन्न आज किरण सर?
दाइ सायद आउनु न होला, अब हेरौँ, फुर्सदमा हुनुभयो भने आउनुहुन्छ होला। म अलिक बिजी छु आजलाई भन्नुभएको छ, बिहानै बिहानै भन्नुभएको थियो।
ए त्यही त, दाइको बोली सुन्न नपाएको त धेरै भयो, न्यास्रै लागिसक्यो त मलाई दाइको त।
अब यो रुममा हामी छौँ, हामी हुनु दाई हुनु एउटै कुरा हो।
त्यही त, हजुरहरूको त बोली सुनिरहेको छु, तैपनि दाइको चाहिँ आवाज एकचोटि सुन्न पाएँ मजा।
दाई यो दाईकै रुम हो। हो, पक्कै पक्कै पनि।
हजुरहरूप्रति आत्मीयता त छँदैछ नि, त्यो त कहाँ हुन्छ र।
पक्कै पनि, एकदमै पक्कै पनि।
अँ।
अब तपाईँलाई जस्तो हामी सबैले त्यही नै हो। दाइ अब एक दुई दिन अलिकति बिजी हुनुभएको कारणले, मिटिङहरू पनि धेरै भएको कारणले आउन आज पाउँदिनँ होला भन्नुभएको छ। भोलि र पर्सि बिदा पनि छ। अब सन्डे मात्रै मार्केट खुल्ने हो। अब दाइ नआए पनि फाइनेन्सले, हिजो पनि दाइ आउनु भएन तर फाइनेन्सले राम्रै मुभ लिएको थियो, आज पनि राम्रै मुभ लिएको थियो होइन। अब सर्किट पनि लागेकै छ अनि अल टाइम हाई पनि गएका छन् फाइनेन्सहरू। अब नेपाल फाइनेन्स पनि आज माधव सरले भने जस्तो कस्तो राम्रो होइन, टपमै बायर बसेर राम्रोसँग 70 1470सम्म गएको थियो। अब दाई नआउँदा पनि दाई झन् शान्त किसिमले ट्रेड गर्नुभएको हुन्छ, मिटिङमा हुँदा पनि ट्रेड गर्नुभएकै हुन्छ, घरबाट पनि ट्रेड गर्नुभएकै हुन्छ है। मैले यति नै भन्न चाहेँ।
ठिक छ सर।
सर, मेरो एउटा सानो किरण सर र माधव सरलाई थियो सर।
सर, यो एसएफसिएल र बिएफसीको बारेमा यसो भनिदिनु भएको हुन्थ्यो। र अर्को कुरो, एसएफसिएलमा टेको लाउँदाखेरि पनि सर किन आज सर माथि उठ्न सकेन सर?
सर, यो कन्टिन्यू बढिरहेको स्टकमा चाहिँ अलिकति करेक्सन आउनु यसलाई एकदमै नर्मल लिन सकिन्छ होइन। अल टाइम हाई 1000 माथि पुगेको थियो हिजो, केही समय अगाडि 600को स्किप आज 1000 माथि पुगिसकेको थियो। त्यसमा 20 40 100 50 करेक्सन आउनु त नर्मलै हो सर। त्यो जति टेको लाए पनि करेक्सन आउन सक्छ। फेरि अब फेरि माथि जान्छ सर, तल माथि गरिहाल्छ। धेरै हाई गएको स्क्रिप्टमा चाहिँ लगातार गएकोमा अनि करेक्सन आउनु त त्यो 40-50 अङ्कको एकदमै नर्मल हो। त्यो अनौठो थिएन, एकदमै स्वाभाविक थियो। मलाई चाहिँ त्यस्तो लाग्छ। अरू साथीहरूलाई केही लाग्छ भने एड गर्नु होला।
हुन्छ सर, त्यो त बुझेँ सर। अनि सर, यो बिएफसीको बारेमा पनि भनिदिनु भएको हुन्थ्यो। हाम्रो दाजु छिर्नु भएको देखेको थिएँ, अनि त्यही भएको कारणले मात्रै सोधेँ सर।
अब यसमा दाइ छिरेको नछिरेको मलाई चाहिँ ठ्याक्कै थाहा छैन है। मैले चाहिँ दाइ छिरेको रूपमा बिएफसीमा मैले व्यक्तिगत रूपमा बुझेको छैन। अरू नै खेलाडी छिरेको हुनसक्छ, अरूले नै उचालेको हुनसक्छ अथवा दाइ पनि हुनसक्छ, मलाई थाहा छैन। तर बिएफसीमा दाइ छैन भन्नुहुन्थ्यो पहिला, अब अहिले छिर्नुभयो छिर्नु भएन त्यो चाहिँ एक्ज्याक्ट म चाहिँ भन्न सक्दिनँ। अरू साथीहरूलाई महासरलाई कसैलाई थाहा छ भने बताउनु होला है।
मलाई पनि त्यस्तो थाहा छैन। अनि जस्तो अघि सरले भन्नुभयो बिएफसी र एस सिएफसिएल के अरे एसआइएफसी भन्नुभयो, त्यो कस्तो हुन्छ भनेदेखि जस्तो 600 700को सेयर एकचोटि 900 पुग्यो भनेदेखि अब तपाईँले 900मा गएर बाई गर्नुभयो भनेदेखि आजको भोलि घट्यो भनेदेखि त्यसमा चिन्ता लिनुहुन्न। त्यसलाई चाहिँ अब अलि लामो समयसम्म होल्ड गर्छु भनेर त्यो लिनुपर्छ, अर्थात् लिइसक्नु भएको छ भनेदेखि केही समय होल्ड गर्नुपर्ने हुन्छ। होल्ड गर्ने बित्तिकै त्यो डेफिनेटली फेरि त्यसको पनि पालो आउँछ, जसरी अरूको पालो आएको थियो। र त्यो भनेको जस्तो एनएफएस कहिलेकाहीँ कस्तो हुनसक्छ भनेदेखि एनएफएस 2200 2300 पुगेको अहिले 1300 छ नि त। साथीहरूले 2200मा पनि कति साथीहरूले होल्ड गरेर बस्नुभएको छ होला। अब हुनसक्छ त्यो रेन्जभन्दा माथि पनि पुग्न सक्छ, त्यस्तै हुन्छ। त्यसको लागि चाहिँ सबैतिर घुमेर आउँदाखेरि अलिकति कुनैलाई टाइम लाग्छ, कुनै चाहिँ अलिकति छिटो चल्छ, कुनै अलिकति ढिलो चल्छ, चल्न चाहिँ चल्छ।
माधव सर, मेरो नि एउटा स्क्रिप्ट छ फाइनेन्समा, यो गुहेश्वरी भन्ने, यो कस्तो छ माधव सर?
त्यसमा त म छैन सर।
मैले चाहिँ यो फाइनेन्स
मैले त्यसमा अध्ययन गरेको छैन सर। मैले पाँचवटा मात्रै मैले दिपेन सरको जुन जुन छ त्यही मात्रै मैले लिएको छु। दिपेन सर नभएकोमा चाहिँ म छुइनँ सर।
ए मैले चाहिँ फाइनेन्स सेक्टर सबै मुभ हुँदाखेरि त अब तपाईँको सबभन्दा सस्तो छानौँ भनेर अस्ति मैले 600को लाइनमा गुहेश्वरी चाहिँ अलिकति लिएको थिएँ। राम्रो त राम्रो, एकदम गजब गरिरहेको छ। हेर्नुहोस्, तपाईँको के छ कि नयाँ, अब यसको तातो न्युज भनेर चाहिँ होला असँग बुझाउनु मात्र खोजेँ हो। हाम्रो दिपेन्द्रजी हुनुहुन्न त्यसमा भने चाहिँ है।
मलाई चाहिँ कस्तो लाग्छ भनेदेखि यदि मलाई चाहिँ कस्तो लाग्छ भनेदेखि यदि सपोर्ट गर्ने हो भनेदेखि खेलाडी जुनमा लाग्नु भएको छ हामीले उहाँलाई नै सपोर्ट गर्नुपर्छ। उहाँले जुन लिनुभएको छ त्यो नै लिनुपर्छ। उहाँले जुन बेला लिनुभएको छ त्यो त्यो नै लिनुपर्छ। अर्थात् उहाँले आज लिनुभयो भनेदेखि हामीले भोलि लिँदाखेरि पनि केही फरक पर्दैन। उहाँले 200 खाँदाखेरि हामीले 150 खाँदा नि हामीले चित्त बुझाउनुपर्छ। अर्थात् उहाँले 100 रुपियाँ खानुभयो भनेदेखि हामीले 50 रुपियाँमा पनि चित्त बुझाउनुपर्छ। उहाँ उहाँ इन्ट्री प्लेयर इन्ट्री हुँदाखेरि पनि हामी इन्ट्री हुने, अनि प्लेयर एक्जिट हुँदाखेरि पनि हामी एक्जिट भयौँ भनेदेखि त्यसमा चाहिँ अलिकति राम्रो हुन्छ। होइन, अब प्लेयरलाई नै बाइपास गरेर होइन प्लेयरभन्दा म चाहिँ अगाडि जान्छु, प्लेयरले नचलाएको स्क्रिप्ट चाहिँ म लिन्छु भन्दाखेरि चाहिँ अलिकति अप्ठ्यारो हुन्छ। त्यो अप्ठ्यारो मैले विगतमा भोगिसकेको भएको कारणले गर्दाखेरि चाहिँ अहिले दिपेन सर अनि अरू साथीहरू किरण सर, गोमा म्यामहरू भएको स्क्रिप्टहरूमा नै म जान्छु सर। त्यसरी कारोबार गर्दाखेरि मलाई चाहिँ एकदमै सजिलो हुन्छ।
माधव सर, त्यो पाँचवटा छ भन्नुभयो, त्यो कुन कुन हो भन्न मिल्छ मिल्दैन सर?
दिपेन सरको स्क्रिप्ट हो त्यो, सायद सबैलाई थाहा छ। म तपाईँलाई प्राइभेटमा मेसेज गरौँला।
साथीहरूले कमेन्ट गरिदिनु न थाहा भएकोले तल।
अनि साथीहरू, त्यो के आज एसएफसिएल त लास्टमा 1111 13सम्म पुगेर कसले लास्टमा एमकेटीबाट 10-20 किता बेच्नाले घट्यो जस्तो लाग्छ है मलाई। 1098 थियो, 1098बाट 1113 पुगेको थियो कि अन्तिम मिनटमा लगभग 56 सेकेन्ड गइसकेको थियो क्या।
हजुर हजुर, के भन्दै हुनुहुन्थ्यो भन्नु न, कन्टिन्यू गर्नु न।
ए सरले एसएफसिएलको कुरा गर्दै हुनुहुन्थ्यो।
त्यो
एसएफसिएल त्यही नै भएको हजुर।
एसएफसिएल लास्टमा 1117सम्म गयो त्यो अन्तिम लगभग 57 सेकेन्डमा के।
हो।
अनि त्यसपछि कसले त्यो कसैले त्यो बिचमा आएर त्यो कसैले सेल गरेर घट्यो क्या हो कि लास्टमा एकपटक भएको थियो नि एनएफएस।
हो, हुनसक्छ सर, बजारमा दुई थरी मान्छे जहिले पनि हुन्छ।
होइन, मैले हेरिरहेको छु, अन्तिमसम्म हेरिरहेको छु कि 11,098मा त्यो ऊ खुलेर बसेको थियो, सर्किट खुलेर बसेको थियो। त्यसपछि 1098बाट 1117सम्म है कति समथिङ भयो त्यत्रो हेर्दा हेर्दै एक सेकेन्डमा भएको थियो। फेरि झ्याप्पै फेरि पछिबाट लास्टमा हेर्दा त माइनसमा छ।
हो हजुर, त्यही भएको 1117.9मा गएको हो।
उम्।
सर्किट सेटअप सब खुलेको थियो। त्यो लास्टमा एक लास्टमा एक
अन्तिमकै कुरो हो कि अन्तिममा त्यो 50 सेकेन्ड फिफ्टी सेभेनमा हो।
नै मैले नि हेरिरहेको थिएँ सर, त्यो लास्टको एक सेकेन्डमा घटाएको हो, नत्र भने एसएफसिएल आज त्यसरी घटेको चाहिँ होइन सर।
हामीभित्रै हामीभित्रबाट कसले त्यसमा समस्या सिर्जना गर्यो कि दिपेन्द्र आउन थाहा हुन्थ्यो।
सेलिङ प्रेसर आयो। हो। हो हजुर। हो हजुर, त्यो सेलिङ प्रेसर आएर घटेको चाहिँ होइन है आज एसएफसिएल चाहिँ।
होइन होइन होइन, सेलिङ प्रेसर होइन, सेलिङ कसैले राखेको थिएन, तर लास्टमा कोही मान्छेले बिगार्यो कि।
तपाईँको ब्रोकर एनालाइसिस हेर्ने पनि बाई नै छ के।
भाइ छ। त्यो दाइ आउनको स्पष्ट हुन्थ्यो। अब हामीले डिटेलली यसको बारेमा स्टडी गरेको मान्छे कम भइयो कि।
यो कुरा छोडिदिउँ माधव सर।
हजुर सर।
तपाईँले भन्नुभयो उहाँले 100 खाँदा हामीले 50 खाने भन्नुभयो होइन? उहाँले त एक रुपियाँको दरले पनि हिसाब गर्नुहुन्छ क्या। उहाँले त 999मा राख्नुभयो भने हजारमा बेच्नुहुन्छ, 999मा किन्नुहुन्छ, हजारमा बेच्नुहुन्छ होइन?
त्यो चाहिँ हामीले
उहाँले त लाख किता खानुहुन्छ, लाख किता बेच्नुहुन्छ। एक एक रुपियाँको दरले खाँदा पनि लाख रुपियाँ कमाउनुहुन्छ नि त उहाँले त। हामी त हजार रुपियाँको हजार किता किन्ने मान्छे पऱ्यौँ। हामीले त हजार रुपियाँ त हामीले त ब्रोकरलाई तिर्नुपर्छ। हामीले के गर्ने त्यस्तो अवस्थामा भन्ने कुरो हो।
त्यो सरको नजरमा त्यस्तो होला सर। उहाँले कुनै पनि स्क्रिप्ट खाँदाखेरि, कुनै पनि स्क्रिप्टलाई एकुमुलेसन गर्दाखेरि त्यो स्क्रिप्टमा उहाँले 50 सयभन्दा बढी नै खानुहुन्छ, त्यो हामीले देखिरहेछौँ। किनभनेदेखि उहाँले चाहिँ त्यो खाँदै जस्तो होला। अब आज एउटा स्क्रिप्ट किन्नुभयो एक रुपियाँमा, त्यो हिसाब मिलाउनलाई त्यो गर्नुभयो होला, अलग कुरा हो। तर समग्र रूपमा हेर्दाखेरि मैले बुझेको चाहिँ उहाँले एउटा स्क्रिप्टमा सयभन्दा कम नाफा खाएर कुनै पनि सेल गर्नुहुन्न, त्योभन्दा बढी नै प्रफिट खानुहुन्छ, त्योभन्दा कममा बेचेको मलाई लाग्दैन। किनभनेदेखि उहाँले त्यस्तो एक रुपियाँ नाफा खाएर बेच्ने, एक रुपियाँ बाई कममा बाई गर्ने, एक रुपियाँ बढीमा सेल गर्ने भइदिया भएदेखि आज सबै फाइनेन्सहरू हजारको लाइनमा टेकेको हामी देख्दै देख्दैनथ्यौँ। त्यस कारणले उहाँले चाहिँ कुनै पनि स्क्रिप्टहरूलाई लामो समयसम्म होल्ड गर्ने, अलि थोरै प्रफिटमा सेल नगर्ने त्यो बानी चाहिँ उहाँमा छ। त्यो उहाँको बानी नै सिकेर मैले पनि, मलाई पनि त्यस्तै गर्न मन लागेको छ। थोरै प्रफिटमा म पनि सेल गर्दिनँ, अलिकति धेरै प्रफिटमा मात्रै सेल गर्छु। त्यो 20 25 5 10 आयो भनेदेखि खासै म सेल गर्दिनँ, म पनि 40 50भन्दा माथि नै प्रफिट भएपछि मात्रै सेल गर्छु। त्यस कारण उहाँले चाहिँ थोरै प्रफिट खाएर सेल गर्नुहुन्छ जस्तो मलाई चाहिँ लाग्दैन सर।
धन्यवाद सर।
साथीहरूका केही जिज्ञासा छन् भने राख्नु अथवा आफ्नो आफ्नो कुराहरू पनि राख्न सक्नुहुन्छ है पालो पालो। तल भएको साथीहरू पनि माथि आएर केही कुरा राख्न सक्नुहुन्छ। कुमा दिदी माथि आउनु।
सर, मैले फेरि एउटा सानो कुरा राख्न चाहेँ सर। सर, यो मैले एसएफसिएल अस्ति किनेको थिएँ। अनि यो यसको तपाईँको कार्तिक 6 गते कि 5 गते एजिएम रहेछ, त्यही भएर खातामा आएको छैन सर। कि त्यही कारणले गर्दा नआएको हो सर?
एजिएम भयो भनेदेखि तपाईँको एक हप्ता जति लाग्छ जस्तो छ सर। त्यो कम्पनीमा फोन गरेर सोद्धाखेरि पनि थाहा हुन्छ, मिनिमम एक हप्ता चाहिँ लाग्छ।
हजुर सर, मैले आइतबार सोमबारमा लिएको थिएँ, सोमबार लिएको थिएँ। अनि आजसम्म त आउनु पर्छ। म चाहिँ फोन गरेर सोधेको, तपाईँको बुक क्लोज छ भन्दाखेरि यसो हेर्दाखेरि न्युज हेर्दा चाहिँ एजिएम रहेछ तपाईँको कार्तिक मङ्सिर 6 गते, त्यही भएर नआएको भन्ने कुरा गरेको सर, त्यही भएर नि।
एक हप्ता चाहिँ लाग्छ सर।
ए हजुर हजुर, हुन्छ सर, त्यही बुझ्नुलाई।
Hello, hello sir.
भन्नु न सर, भन्नु, कुरा राख्नु।
Sir, यो एजिएम हुँदाखेरि नि खातामा नआउने हुन्छ र कस्तो? मैले त केही बुझेन सर यो कुरा।
जस्तो चाहिँ हामी जुन ठाउँमा जान्छौँ त्यो ठाउँमा जाँदाखेरि हामीले चाहिँ संयम, शान्त वातावरण भएर कुरा गर्ने, अनि त्यसपछि अरूको कुरा पनि सुन्ने बानी बसाल्यौँ भनेदेखि त्यही बानी हाम्रो स्टक मार्केटमा पनि हुन्छ। स्टक मार्केटमा त्यस्तो बानी बसाल्यौँ भनेदेखि हामीलाई अवश्य पनि स्टक मार्केटले दिन्छ। हामीले धैर्य गर्न सिक्नुपर्छ, हामीले होल्ड गर्न सिक्नुपर्छ, हामी मात्तिनु हुँदैन।
के भयो मा सर, तपाईँको साउन्ड आएन, बोल्दा बोल्दै कट्यो।
जय सियाराम, राधे राधे। मैले मात्रै नसुने हो कि के हो? म चाहिँ अलि हल्लामा छु, बोल्न मिल्दैन।
जय श्रीराम, जय श्रीराम। त त्यहाँको भाषा सिकाइदिनु पर्यो गोमा दिदी।
जय श्रीराम।
मलाई सलम भन्नु, म नमस्ते भन्छु। ल, एउटा कुरा भइहाल्यो। अनि जाने बेलामा लैला त भन्नु, म गुड नाइट भन्छु। दुइटा भइहाल्यो। ल, आजलाई यति।
हामीले के भन्ने रे?
लास्टमा लैला त गोमा दिदी भन्नु, म गुड नाइट भन्छु।
लाइलात्तो।
अँ।
ए, लाइलात्तो, ल लाइलात्तो।
लैला तोप, तोप भनेको राम्रो, जहिले पनि गुड।
टोप, लाइला टोप। लाइला टोप। त्यहाँका बाला सुनाइदिनु लाइला टोप।
अँ, हुन्छ। उहाँले नमस्ते, उहाँले नमस्ते भन्न आउँछ सबै। मैले नेपाली सिकाएको छु।
ए।
हरे राम हरे कृष्ण त गाउनुहुन्छ। एउटा भिडियो बनाएको थिएँ, पोहोर कहाँतिर पुग्यो। यहाँ हल्ला छ, म म्युट बसेँ ल।
ल दिदी, ल ल ल। ल साथीहरू, कुरा राखौँ, कुरा राखौँ। फाइनेन्सलाई कस्तो देख्नु भएको छ, के भइरहेछ, अब के होला जस्तो लाग्छ, बाइसेल के के गर्नुभयो, कुरा गरौँ न मजासँग खुलेर। सबले आफ्नो आफ्नो कुरा विचारहरू राख्नुहोस् न।
किरण सर, यो जिएफसिएलबाट चाहिँ नि हाम्रो चाहिँ नि दिपेन्द्र सर चाहिँ नि एक्जिट गरिसक्नु भएको हो।
दिपेन सर आज एक्जिट गर्नुहुन्छ, भोलि छिर्नुहुन्छ, जुनमा पनि त्यही हो। दाइ फाइनेन्समै हुनुहुन्छ आज नेपाल फाइनेन्समा, भोलि जिएफसिएलमा होइन, त्यहाँबाट जेएफएलमा घुमिराख्नुहुन्छ।
अ,
घुम्दा घुम्दा सबैको पालो आउँछ।
हजुर सर, अहिले यसो चाहिँ नि यसो अलिकति हेर्दाखेरि चाहिँ नि अहिले
अनि कुनै सुन, एउटा एउटा सिम्पल कुरो, पैसा चाहिन्छ हो कुनै स्टकमाथि लानु, पैसा चाहिँ कहाँबाट निकाल्ने? बेचेर निकाल्ने। एउटा बेच्ने निकाल्ने, अर्को कुदाउने, अर्को बेच्ने निकाल्ने, अर्को कुदाउने गर्नै पर्छ। होइन, सबै दिनदिनै किनेको किनी हुन्न होइन, बेच्दाखेरि घटे जस्तो देखिहाल्छ। अनि त्यसपछि तल आउँछ, फेरि उठाउनु पर्यो होइन। अनि दुइटा बेचेपछि एउटा अर्कोलाई दौड कुदाउनु पर्यो। सर्किट पालै पालो सर्किट पनि लगाएका छन्, पालै पालो सबै माथि पनि गएका छन् होइन, त्यो हुन्छ। त्यसको पनि एक दिन दुई दिनमा फेरि पालो आइहाल्छ सर।
हजुर हजुर सर, त्यही पालो आउला कि नआउला भन्ने मात्रै हो सर।
अनि पालो त सबैको आछ त, आएको छैन र? सबैको आछ नि, त्यो सियोरै आउँछ नि।
हजुर हजुर हजुर।
सिम्पल, घटेपछि बढ्ने हो के, घटेपछि बढ्ने हो, बढेपछि घट्ने हो, यति दुइटा कुरा बुझ्नुपर्छ।
हो, त्यो त्यो हो। बढेपछि घट्ने या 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 हो या ओके सर।
गिलासभरि पानी हाल्नुहोस् अनि पोखिन्छ होइन र?
नि।
होइन, पोखिएपछि अलिकति खाली भयो भने फेरि थप्न पाइन्छ, त्यही हो। सेयर पनि थियो, टुप्पा पुगेपछि अलिअलि करेक्सन आउँछ, फेरि फेरि करेक्सन आएपछि फेरि टुप्पा पुग्छ, फेरि करेक्सन आउँछ। त्यो त नियमित प्रोसेस हो नि।
किरण सर।
सर हजुर, भन्नुहोस् भन्नुहोस्।
जस्तै एनएफएस तपाईँको तिहार अगाडि 100 अङ्कले बढेर हामी खुसी भयौँ होइन?
उम्,
हामी 3-4 दिन त खुसी मान्यौँ। जब मार्केट खुल्यो त्यसपछि 90 अङ्कले घट्यो। प्रि ओपन सेसनमै तपाईँको 28-30 अङ्कले घट्छ।
उम्,
जस्तै अब हामीले अर्डर राख्नुभन्दा अगाडि नै 90-100 अङ्कले घटिराखेको थियो क्या। हो कि होइन सर? ल भन्नु त तपाईँले।
उम्।
अब हामीले यो त्यसपछि अब के भन्ने हो सर अब यो
भन्नु भन्नु, खुलेर भन्नु, खुलेर भन्नु, भन्न लागेको के हो, भन्नु न।
फाइनेन्सबाट नाफा खान चाहिँ अलिक गाह्रो नै गाह्रो गाह्रो नै हुँदो रहेछ जस्तो लाग्यो क्या सर। बढ्यो भनेर खुसी हुनु पनि बेकार जस्तो लाग्यो सर। एक दिन बढ्छ, अर्को दिन अब एक दिन सर्किट लाग्यो भने अर्को दिन माइनस सर्किटमा जाने।
त्यो त हुन्छ सर, बढेपछि दुई दुई दिन तिन दिन एसएफसिएल भन्नु हो। अनि जानकी हेर्नुहोस्, मजाले टपमा बाहिर बसेको थिएन र? मजाले टपमा बाहिर छ त। अब आज एनएफएस हेर्नु न, मजाले टपमा 70, तपाईँको 70सम्मै टपमा बाहिर थियो। दिनभरि 70मा जस्तो 1200मा किनेकोले 1470 60 65मा मजाले बेचे त आज। ए टपमै खाइदिएको थियो। अब कहिलेकाहीँ त त्यो अपरेटरले पनि कमाउनलाई हो के, यति कुरा त बुझ्नुपर्छ। गुमाउनलाई कोही पनि सेयर बजारमा आउँदैन। जस्तो तपाईँले कमाइदिने, मैले गुमाउँ, ल तपाईँ कमाउनु न मैले गुमाउँछु भनेर कसैले भन्दैन। सबैले सकेसम्म सँगसँगै कमाउँदै जाने हो होइन, रणनीति प्रयोग गर्दै जाने हो, अलिकति चलाखीपन देखाउँदै जाने हो। त्यो त स्वाभाविक हो नि सर। अब न मैले कसैलाई ल मैले कमाइदिन हाल्छु ल आउनुहोस् भनेर भन्छु, न तपाईँले भन्न सक्नुहुन्छ। तपाईँले पनि त मैले गुमाउँछु ल तिमी कमाऊ भनेर कहिले भन्नुहुन्न नि, भन्नुहुन्छ र? कसैले भन्दैन। यो चाहिँ ध्रुव सत्य हो, यो चाहिँ यति त बुझ्नुपर्छ। मार्केटको ट्रेन्ड अनुसार चल्नुपर्छ कि मार्केट कता चलिरहेछ त्यतै चल्नुपर्छ। मार्केटले के भनेको छ, कस्तो बाटो देखाएको छ, मार्केटको बाटोमा हिँड्न सक्नुपर्छ कि। अनि अब सुरुमा चाहिँ एउटा इक्जाम्पल, अनि जिएफसिएल 500-600मा हुँदाखेरि किनिएन। अब कहिले किन्ने भने अब लौ माथि जान्छ के भनेर 1300 1400मा किन्न थालिन्छ, अनि त्यसपछि फसिन्छ। सुरुदेखि नै फलो गर्दै गइन्छ। र अर्को कुरा के हुन्छ भने जस्तो एनएफएसकै कुरा गऱ्यो भने साथीहरूले 800मा किन्नुभयो, 800मा किन 1000मा फेरि प्रफिट खाइहाल्नुभयो, अनि 1200मा किन्नुभयो 1400मा प्रफिट खानुभयो, 1800मा किन्नुभयो 2200मा प्रफिट खानुभयो, अनि 2300मा किन्नुभयो। अब सधैँभरि प्रफिट त हुन्न नि, एक ठाउँ त फस्न पनि पऱ्यो नि। आठवटा ठाउँमा प्रफिट खाएपछि एक ठाउँमा फसेको पनि हुन्छ। जसले 600 700 800 900 1000मा किन्दै गएको छ उसलाई त ल 2300बाट फर्केर 2200 2000 1800 आउँदा बेचे पनि त फाइदै हुन्छ नि। त बिचबिचमा प्रफिट खाएको चाहिँ बिर्सिन्छ, एक ठाउँ फसेको चाहिँ सम्झिन्छ कि कतिपय अवस्था यस्तो पनि हुन्छ। कोही नयाँ साथीहरू पहिलोचोटि सुनेर टुप्पामा पनि किन्नुभएको हुन्छ, एकाएक हुन्छ, त्यस्तो पनि हुन्छ, हुन्न चाहिँ भन्दिनँ मैले, तर अलिकति आफू पनि चलाक त हुनु पर्यो।
हेलो किरण सर।
हजुर सर, हजुर।
ए, त्यो मैले त्यो सेयर लोनको लागि अलिकति बुझ्नु खोजेको, केही भनिदिनुहोस् न है।
होइन, सेयर लोनको लागि एकदमै सिम्पल छ। पहिला तपाईँले कुन ब्याङ्कमा लिने हो, कुन ब्याङ्कबाट सेयर लोन लिनको लागि चाहनुभएको छ, त्यो ब्याङ्कमा जानुहोस्। त्यहाँबाट सबै डिटेल प्रोसेसहरू बताइदिन्छ। अनि तपाईँ एकदमै नयाँ हुनुहुन्छ भने सेयर लोन लिँदाखेरि एकदम विचार गर्नुहोस् होइन, धेरै नलिनुहोस्। अब त्यो तपाईँको क्यापेसिटी अनुसारको कुरा हो, त्यो मैले भन्नुपर्ने कुरा भएन। सेयर बजार जोखिमको क्षेत्र हो होइन, नाफा मात्रै हुँदैन, घाटा पनि हुन्छ। स्टक सेलेक्सन एकदमै राम्रो स्टक सेलेक्सन गर्नुहोस् सेयर लोनमा राख्दा। जस्तो तपाईँले आफ्नो पैसाले किनेको आज बढ्यो, आजै बेच्न फ्याट्ट पाउनुहुन्छ होइन। सेयर लोन राखिसकेपछि तपाईँले फुक्का गर्नु पर्यो। त्यो फुक्का गर्ने प्रोसेसमा तपाईँ एकदमै एक्टिभली लाग्नुभयो भने 2 दिन, नभए भने 3 दिन 4 दिन पनि लगाइदिन्छ होइन। त्यसले गर्दा तपाईँले फुक्का गरेपछि बेच्नै पर्यो। फुक्का गरेर अब माथि गयो भनेर फुक्का गर्न थाल्दा थाल्दै पनि 4 दिनमा मार्केट घटिसक्न पनि सक्छ। यो रिस्कलाई पनि तपाईँले एकदम प्लानिङ गर्न सक्नु पर्यो। र ब्याङ्कमा गएपछि तपाईँले कुन सेयर प्लेजमा राख्ने हो, त्यो सेयरलाई त्यो ब्याङ्कले राख्छ कि राख्दैन, त्यो पहिला ब्याङ्कमा गएर तपाईँले लिस्ट माग्नुहोस्। कुन कुन सेयर तपाईँले प्लेजमा राख्नुहुन्छ भनेर ब्याङ्कमा माग्नुहोस्, कर्जा डिपार्टमा गएर त्यहाँबाट दिन्छन्। र एकदमै अहिले ब्याज चाहिँ सस्तो भएको छ। त्यसको लागि तपाईँले नेपाल ब्याङ्क, वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्कमा जानुभयो भने अलिकति सस्तोमा पाउनुहुन्छ होइन। अरू ब्याङ्कको पनि सस्तै छ, तर 0.5 अलिकति महँगो पर्न सक्छ। त्यो तपाईँले ब्याङ्कमा जानु, दुई तिनवटा ब्याङ्कमा जहाँ तपाईँले अलिकति चिनेको स्टाफहरू, बिएमहरू, कर्जा शाखामा कर्मचारीहरू छन् भने अलिकति फास्ट पनि हुन्छ होइन। उनीहरूसँग समन्वय गर्नुभयो भने अब त्यहाँ तपाईँले पहिला शर्त राख्नुहोस् कि म प्लेज फुक्का गर्दाखेरि मलाई एकै दिनमा फुक्का गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, त्यो पनि तपाईँले शर्त पहिले नै राख्नुहोस्। त्यो भयो भने तपाईँलाई पछि फुक्का गर्न सजिलो हुन्छ। र तपाईँले एकदमै सजिलो छ। अब ब्रोकरसँग पनि तपाईँले कुरा गर्नुहोस् होइन। ब्रोकरसँग एउटा सम्झौता भएको ब्याङ्क पनि हुनसक्छ, त्यो भयो भने अझै सजिलो हुन्छ। फुक्का गर्दाखेरि तपाईँले पहिला पैसा चाहिँदैन, ब्रोकरको चेकबाट ब्याङ्कले फुक्का गरिदिन्छ। एकदमै सजिलो छ सर। जाने हो भने ब्याङ्कको पैसा खेलाएर तपाईँले मनक्कै पैसा कमाउन सक्नुहुन्छ। तर अलमल पर्नुभयो, जान्नुभयो, अलिकति फेरि सोचे जस्तो नआउनु पनि सक्छ। त्यो प्रोसेस चाहिँ कसरी गर्ने भनेर ब्याङ्कमै जानुहोस्, अनि उनीहरूले सर सिकाउँछन्। केही चाहिँदैन, नागरिकता प्यान नम्बर लिएर जानुहोस्। तपाईँले मेरो सेयरको प्रिन्ट, तपाईँसँग कुन कुन सेयर छ त्यो प्रिन्ट लगाएर ब्याङ्कमा दिनुहोस्, अनि एकदम इजिली हुन्छ, केही केही समस्या हुँदैन। 2 दिनमा तपाईँको लोन एप्रुभ गरिदिन्छ।
सर, यो फुका गर्ने बेला चाहिँ के सर, त्यो होल्ड लामो समयसम्म गर्नुपर्ने हो कि अब सपोज मैले आज लियो भने एक महिनामै फुका गर्नु मिल्छ कि मिल्दैन सर?
मिल्छ सर, मिल्छ, किन नमिल्नु। तपाईँले आज लिएर भोलि पनि फुक्का, एक दिनको ब्याजतिर फुक्का गर्न मिल्छ। तर ब्याङ्कले चाहिँ छिटो छिटो गर्न नगर्नुहोस् सकभर भन्छ होइन। अब एक वर्षको लागि तपाईँले लोन एप्रुभ गर्नुभयो भने सेवा शुल्क त तपाईँले एक वर्षको तिर्नुभएको हुन्छ। त्यहाँ लोनको पनि विभिन्न किसिमको प्रोसेसहरू हुन्छ कि विभिन्न क्याटेगोरी हुन्छ। त्यहाँ ब्याङ्कमै गएर बुझ्नुहोस् होइन। अनि त्यही अनुसार तपाईँलाई एकदमै ब्याङ्कले सहजीकरण गरिदिन्छ। अहिले ब्याङ्कमा लोन लिन जानुभयो भने एकदमै फास्ट गरिदिन्छ। ब्याङ्कमा पैसा फालाफाल छ, ब्याजदर एकदम सस्तो छ। त्यहाँ ब्रोकरकै चेकबाट भोलि फुक्का हुन्छ, तपाईँसँग पैसा पनि चाहिँदैन। अनि 70% ब्याङ्कले दिन्छ, 30% चाहिँ तपाईँले लगानी गर्नुपर्ने हुन्छ। टेन्टेटिभ चाहिँ 180 दिनको एभरेज हिसाब गरेर ब्याङ्कले तपाईँलाई लोन एप्रुभ गरिदिन्छ। कतिपय स्टकहरू चाहिँ जस्तो हाइड्रोहरू प्लेजमा राख्दैन होइन। कमर्सियल ब्याङ्क लगभग सबै राख्छ, विकास ब्याङ्क, माइक्रो फाइनेन्सहरू सबै राख्छ। फाइनेन्स पनि कुनै ब्याङ्कले 15वटा राख्छ, कुनैले 13वटा राख्छ, एक दुईवटा नराख्ने पनि हुनसक्छ। त्यो लिस्ट चाहिँ तपाईँले गएर लिन सक्नुहुन्छ। त्यो लिस्ट लिएर अनि तपाईँलाई कुन स्टक त्यो लिस्टमा परेको छ छैन हेरेर बाई गर्न सक्नुहुन्छ।
हस् सर, धन्यवाद है किरण सर।
किरण सर नमस्ते।
नमस्ते सर, नमस्ते। भन्नु न सर, के छ हाल खबर?
हेलो।
हजुर सर, हजुर हजुर, भन्नु न।
भन्नु सर भन्नु, के छ हालखबर, के सोध्दै हुनुहुन्छ अथवा आफ्नो भनाइ केही छ भने पनि राख्नुहोस्, जिज्ञासा केही छ भने पनि राख्नुहोस्।
के भने आज नेटवर्क। किरण सर नमस्ते।
नमस्ते सर, सुन्नुभएको छैन? आवाज आएको छैन?
सुन्निएको छ सर, सुन्निएको छ।
सरको नेटवर्क सायद प्रब्लम होला। इडिएस गर्नु है साथीहरू, आज किनेको के के छ, म त यहीँ गर्दैछु।
बेचेको गर्ने कि इडिएस किनेको सर?
बेचेको गर्नु पर्यो नि।
ए, किनेको इडिएस गर्नुभयो, नयाँ फिचर आएछ कि भनेर सर नेप्सेमा।
सर मैले त गरिसकेँ सर, 5 बजे पछाडि गर्नु मिल्दो रहेछ, गरेँ सर।
उम्, कहिलेकाहीँ बिर्सिन्छ कि अब भोलि पर्सि बिदा भएको भएर बिर्सिन सकिन्छ।
के भयो? हेलो।
हजुर हजुर सर, भन्नुहोस् न, भन्नुहोस्।
भोलि बिदा हो र सर?
भोलि शुक्रबार हो। तपाईँ अफिसमा जागिर गर्नुहुन्छ भने होइन, सेयर मार्केटको हो।
भोलि अब किरण सरले मजाले दिनभरि बसेर यो हप्ताभरि कमाएको टक्क ब्याङ्कमा लगेर लोड गरेर राख्ने बेला दिन हो।
कहाँ पैसा हुन्छ सर, एक रुपियाँ हुँदैन सेयर बजारमा कारोबार गर्नेको।
तिन चारवटा सर।
एक लाख भयो भने सेयर किनिहाल्ने हो, 50,000 भयो भने सेयर किनिहाल्ने हो, 10 लाख भयो भने सेयर किनिहाल्ने हो। बैङ्कमा त कहाँ लोड गर्नुपर्छ सर, केही पर्दैन, ब्रोकरमै हुन्छ पैसा। अनि मेरो सेयरमै हुन्छ, टिएमएसमै हुन्छ सबै।
ठिक छ सर, एक्सेलमा हिसाब त यसो निकालेर राख्नु पऱ्यो नि सर, त्यही त हो नि फेरि।
एक्सलमा हिसाब हुन्छ, जे हुन्छ एक्सलमा हिसाब हुन्छ सर। सबैको त्यही होला। गहना त देख्यो भने बेचेर सेयरै किन हुन्छ, जग्गा पनि बेचेर सेयरै किन हुन्छ।
हो किरण सर।
जहाँ लाग्यो त्यही मन जान्छ नि सर।
मेरो- हो सर, त्यही मेरो पनि के अरे पकेट मनी नै हुनु छोड्यो सर। सबै तपाईँको त्यो टिएमएसमा र ब्रोकरको उयो कलेक्टर लोडमा हुन्छ।
उम्,
यसो सुन चाँदीहरू छ भने पनि राखेर बरु सेयर थपौँ जस्तो लाग्छ सर। नहुने क्या सर खातामा पैसा।
त्यही हो त्यही हो, दिपेन दाईसँग पनि हुँदैन पैसा, सब सेयरमा हुन्छ, कसैसँग पनि हुँदैन।
यो यो कहिलेकाहीँ त यो खाजा खाने पैसा नि हुँदो रहेछ सर।
हो, अब क्यासमा पैसा क्या बोक्दै बोकिन्न होइन, अब एटिएम हुने हो।
ब्यालेन्स छ दस दस पन्ध्र लाख दियो पैसा। त्यही त क्या सर।
ब्याङ्कमा पैसा पनि कहाँ राखिन्छ, अब ब्रोकरमै सय किता हो नि हजार किता हो नि बढाउनै मन लाग्छ, त्यहीँबाट नाफा हुन्छ भन्ने हुन्छ नि त।
त्यहाँ।
अनि प्रफिट प्रफिट पनि कस्तो हुन्छ भने टिएमएसमा प्रफिट हुन्छ, मेरो सेयरमा चाहिँ प्रफिट हुन्छ, डिमेटमा हेऱ्यो प्रफिट हुन्छ, हरियो हुँदा हरियो हुन्छ। अनि त्यो बेचेर ल्याए पो अनि नेट प्रफिट हुन्छ त, अनि त्यही हुन्छ। अनि बेच्न बेच्न सकिन्न, अनि त्यहीँबाट घट्न सुरु गर्छ, बढेको बेला बेचिन्न, अनि त्यहाँ थै बेच्नुपर्ने रहेछ हिजो भन्ने हुन्छ, त्यहीँबाट हराउँछ। मेरो सेयरबाटै नाफा हराइहाल्छ। अधिकांशको त्यस्तै हुन्छ।
किरण सर नमस्कार।
नमस्ते सर, नमस्ते।
किरण सर, यो एसएफसिएललाई चाहिँ आज 10 किताले झारेको थियो हो।
होला सायद, मलाई ठ्याक्कै चाहिँ आइडिया भएन, म आज त्यसलाई वाच गरेका थिइनँ।
किरण सर,
हजुर।
अघि बुद्धको दरबारमा भन्नुभएको थियो नि हजुरले, दुईवटा स्क्रिप्ट डबल सर्किट हान्ने कम्तीमा पनि भन्नु थियो नि, कुन कुन होला सर?
ए होइन, हामी हाँसो मजाक गरेको सर।
ए, हाँसो मजाको। म चाहिँ कपिलवस्तुबाट सर।
ठ्याक्कै। ए ए ओके। कपिलवस्तुको मान्छे त बुटो लाउँदा भेट्नु न, गफ गरौँला नि।
हजुरसँग भेट त भयो एउटा बिक्रिङमा, मैले अस्ति कुरा गरेको थिएँ नि त।
ए ओके ओके ओके। अँ।
हजुर।
किरण सर, म बुटोल भइकन पनि हजुरसँग भेट गर्न सकिनँ।
ओहो, लौ न बर्बादै हो बुटोल। 15 वर्ष भयो म बुटोल छु, भेटौँ न सर, भेटौँ।
ल ल, हुन्छ सर, अहिले त म काठमाडौँ छु। अब बुटोल घरमा आउँदाखेरि भेट्छु।
ए सरको घर चाहिँ बुटोल?
हजुर, काठमाडौँ पनि हो, बुटोल पनि हो।
ए हुन्छ सर, हुन्छ।
भेटौँ न, भेटौँ, चिया खाउँ, बसौँ, चिनजान गरौँ, के फरक पर्छ र? स्क्रिप्ट त कहिले तपाईँले भेटाउनुहुन्छ राम्रो स्क्रिप्ट, कहिले मैले भेटाउँछु होइन। मिलेरै बाइसेल गरौँला, मिलेरै कमाउँला, सँगसँगै कमाउन सकिन्छ, गुमाउन पनि सँगसँगै गुमाउला, के फरक पर्छ र? सकेको आइडिया लजिकहरू लाउने हो।
हुन्छ।
ठ्याक्कै हुन्छ भन्ने हुँदैन यो मार्केटमा। सधैँ कमाइ हुन्छ भन्ने पनि हुँदैन, कहिले कमाइन्छ कहिले गुमाइन्छ, तर टोटलमा चाहिँ कमाउनु पर्यो है।
ल ल सर, एक्चुअली बुटोल।
एउटाबाट गुमायो भने अर्कोबाट कमाउनु पऱ्यो, अर्कोबाट गुमायो भने अर्कोबाट कमाउनु पऱ्यो। टोटलमा चाहिँ हिसाबमा एक्सल सिटमा चाहिँ प्रफिट देखिनु पऱ्यो क्या।
ल सर, एक्चुअली मैले बुटोल भने मेरो रानी बगिया हो। अनि सर अब हामी एक एक दिन चाहिँ म बुटोल आउँछु, हाम्रो ढकालजीकोमा चाहिँ नि राम चाहिँ नि बाँसगढी चाहिँ नि खाजा खान जाने है सर, म इन्भाइट गर्छु हजुरलाई।
ए हुन्छ हुन्छ, म त खाजा खाना भात खाइसकेको ठाउँ हो। मैले बाँसबारी पनि उहाँको पसल थाहा छ।
हजुर हजुर, म
हुन्छ।
हजुर हजुर, म पनि यही क्लब हाउसबाट नै परिचित भएर म पनि अब त्यहीँको मान्छे, अनि पछि म गएँ, गएर चाहिँ नि खाएको हो।
ए हुन्छ सर, हुन्छ, भइहाल्छ।
किरण सर नमस्कार।
नमस्ते सर, नमस्ते।
दिपेन सरले त्यो एसजिआइसीलाई पनि फाइनेन्स सँगसँगै लाने भन्नुभएको छ, त्यस्तो कुरो भएको छ र सर?
होइन, त्यस्तो सँगसँगै लाने भन्ने कुरा भएको छैन। त्यसमा दाइ चाहिँ होल्डिङ हो, पहिलेदेखिकै दाइको स्किप हो होइन। दाइको सायद प्रमोटर पनि राम्रै छ, अनि सेकेन्डरीमा पनि दाइको छ होइन।
हजुर।
अस्ति लगातार दुई दिन सर्किट पनि लगाउनु भएको हो। अब अहिले अलिकति करेक्सन पनि आएको छ। यो अब फाइनेन्स जस्तै भन्दा पनि दाइको होल्डिङ राम्रै छ। अब म पनि यसमा छिरेको छु, अरू साथीहरू पनि हुनुहुन्छ। अब फाइनेन्स सँगै भन्दा पनि यो पनि जान्छ है। अब समय आउँदा यो पनि जान्छ। त्यो समय कहिले आउँछ। अहिले अलिकति गयो, अब फेरि अहिले तल आएको छ, फेरि माथि जाला, अब अझै तल पनि आउन सक्छ। दाइ छिर्नु भएछ भनेर सबै छिर्नै पर्छ त्यसमा भन्ने पनि छैन। अब हेरौँ न, नन लाइफ मध्येको अब अब राम्रो मुभ दिन सक्ने स्टक पनि हो, लिँदा पनि हुन्छ, नलिँदा पनि हुन्छ। अब कुन चाहिँ अरू पनि छन् नन लाइफमा होइन, अरू लिन पनि सकिन्छ। तर त्यसमा दिपेन दाई चाहिँ हुनुहुन्छ, मलाई यति चाहिँ थाहा छ।
होइन, हामीलाई त दिपेन्द्र दाई भएकैमा अलिक विश्वास लाग्दो रहेछ नि त।
कुन नन लाइफमा हुनुहुन्छ sir? Kiran sir, Dipendra sir?
SGIC, Sanima General Insurance.
Dipen sir, यो एसजिआइसीको प्लेजमा राख्न मिल्छ मिल्दैन?
के हो?
लिस्टमा रहेन, देखिनँ कि मैले।
मिल्छ सर, मिल्छ। मेरो प्लेजमा छ, मैले राखेको छु।
यो मर्ज भएको भएर हो, अहिले देखायो असीको त्यो नेप्सेको वेबसाइटमा हेर्दा देखिएन कि।
हेलो।
इन्सुरेन्स कम्पनी सबै राख्छ, जुनसुकै इन्सुरेन्स कम्पनी पनि। यो नयाँ एउटा सिएलआईको दिन पुगिसकेको थिएन जस्तो लाग्छ, त्यसको लिस्टमा थिएन, अहिले पुग्यो कि। अरू सबै राख्छ है, पुरानो इन्सुरेन्सहरू सबै राख्छ।
उम्,
करेक्सनमा पाउनुभयो भने, योभन्दा पनि डिस्काउन्टमा पाउनुभयो भने होइन, अहिले त 720 22 कति छ, 700को लेभलमा अथवा 700भन्दा पनि मुनि पाउनुभयो भने मजाले लिएर प्लेजमा राख्न हुन्छ, डिस्काउन्टमा पाउनुभयो भने है। अलि माथिको रेन्जमा चाहिँ अब ट्रेड गर्ने गरी लिन सक्नुहुन्छ। अझै पनि डिस्काउन्ट आउन सक्छ होइन, अब मेबी नआउन पनि सक्ला। यदि आयो भने 700भन्दा पनि मुनि आयो भने, 680 90तिर पायो भने मजाले लिएर प्लेजमा राख्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई। मैले चाहिँ प्लेजमा राखेको छु।
कुन भन्नुभयो सर, कुन?
ए एसजिआइसी।
एसजी।
मैले चाहिँ लङ टर्मको लागि, यो सर्ट टर्ममा प्रफिट सोचे जस्तो नआउनु पनि सक्छ है सर, यो क्लियर हुनु होला है। जस्तो फाइनेन्समा चाहिँ झ्याप्पै हुन्छ होइन हुँदाखेरि, तर यसमा चाहिँ झ्याप्पै भन्दा पनि अलि लङ टर्मलाई मैले दिपेन दाईसँग सल्लाह गरेरै लिएको हो यो। कम दाइ मलाई त 6 महिना एक वर्षको लागि भए पनि हुन्छ भनेरै लिएको हो। मैले यसको राइट र बोनस खाने गरी लिएको हो है त्यो अहिले
एसजिआइसी होइन? यो नन लाइफ।
नन लाइफ इन्सुरेन्स हो सर।
अस्ति मेरो 22% प्रफिट भएको थियो लिएको ठ्याक्कै 5 दिनमा मलाई 22% प्रफिट हुँदा पनि म बेचिनँ। मैले प्लेजमा लगेर राखिदिएँ। यो मैले लङ टर्मको लागि सोचेर राखेको हो। म झऱ्यो भने 700 मुनि आउँछ भने म फेरि पहिला जति किनेको छु फेरि त्यति नै किन्छु र फेरि प्लेजमा राखिदिन्छु। राइट र बोनस खाने गरी लिने हो। तत्कालको लागि नलिनु, लङ टर्मको लागि पनि लिँदा हुन्छ। हाम्रो अजयजीले त एसजिआइसी बुम भनेरै राख्नुभएछ त डिपीमा। के हो कुरो?
सर हजुर, यो त मैले यसलाई त मैले एउटा ब्याङ्क सरह मानेर पूजा गरेको छु, पूजा गरेर राखेको छु हजुर। प्लेजमा पनि हाल्न थालेको छु, उठाउँदै प्लेजमा हाल्दैछु। आज पनि तल पाएँ, सुरु गरिसकेँ सर मैले सानो सानो। अब यो मैले 6 महिना मिनिमम मेरो टार्गेट 6 महिना हो सर, त्योभन्दा अगाडि म निकाल्दिनँ। अब तल आयो भने अझै उठाउँछु सर।
कति किता छ अजय सर तपाईँको?
भन्न मिल्दैन हजुर, के भन्नु हजुर।
भनिदिनु न भनिदिनु के भएर।
किता त किन भन्नु पर्यो र, जति भयो नि छ होइन, जति भयो नि छ, आफ्नो क्षमता अनुसार लिने हो। जति हुँदा पनि केही फरक पर्दैन।
अब प्लेजमा भएपछि भनेपछि लडतड छैन होला भनेर बुझ्नु न, बिस्तारै सुरु गर्दैछु।
म पनि अझै घटोस् भन्नेमा छु है, मेरो व्यक्तिगत कुरामा चाहिँ।
सर 700भन्दा तल नआउला जस्तो लाग्छ मलाई चाहिँ, किन किन किन
मलाई कित्तै पुगेको छैन खासमा, मलाई कित्तै पुगेको छैन यो।
किता त मभन्दा पहिला बटुल्नु भएको हजुरले नै हो सर। अब
होइन, बटुले तर कस्तो भने एक हप्ता 10 दिन लाएर बटुल्ने भन्ने कुरा थियो, 2 दिन बटुल्दा बित्तिकै झ्याप्प गइदियो क्या।
त्यो
दुई तिन दिन बटुल्दा।
त्यसो नभन्नु न सरहरू, तल आओस् नभन्नु न यार। यो 60मा किनेको मैले हो 1900।
होइन, तर एउटा हो सर, सुन्नु न, माथि जान्छ कि यो स्टक ढुक्कले, त्यो पछि तल आयो भने त बटुल्न पाइन्छ नि सर।
यो त जति सक्दो तल आओस् र किन्न पाऊँ भन्ने एउटा आशा राखौँ सर। जति तल पाइन्छ त्यति अपर्च्युनिटी हो सर, त्यति अपर्च्युनिटी हो।
लङ टर्मको स्टक अब यसको कमसेकम राइट र बोनस खानुपर्छ। राइट बोनस चाहिँ खानुपर्छ।
अनि ठ्याक्क 2 महिना 3 महिना मजाले मिलाएर खाउँ।
अब तल आउन किन्न क्षमता पनि हुन पर्यो नि सर, जति माथि नै किनिसकियो।
तिर्ने समय पनि आउँछ सर। अब अहिले सुरु सुरुमा यसो सबैले तलै खोज्छ।
होइन, माथि माथि गयो त एकदमै बेस्ट भयो होइन, आफ्नो सम्पत्ति बढेको त राम्रै हो।
हजुर।
बाइचान्स तल आए पनि पछुतो छैन, फेरि थप्न सकिन्छ, प्लेजमा राख्न सकिन्छ।
सर आज मैले सर आज मैले राख्न पाएको थिएँ 701 रुपियाँमा, तर पाइनँ हौ सर।
मैले धेरै साथीहरूलाई पनि भनेको थिएँ, सात सय कति पचासमा किन्ने कुरा त रोक्नु न, त्यो पचासबाट मुनि लाएपछि भनिरहेको थिएँ कि अब साथीहरूले अहिले बल्ल 720, बाइस, बिस बाइस पच्चिसमा।
होइन सर, मैले त 720बाट 700भित्रमा किन्ने भनेको थिएँ साथीहरूलाई।
हो, ठिक छ।
तर यस्तो कुरो है साथीहरू, फेरि एउटा कुरो यो मनको कुरो, बहको कुरो, अब आफूले गरेका कुरा, सत्य कुरा।
अब यो कहिलेकाहीँ यस्तो हुन्छ कि अजय सर, अब बोलिहालिन्छ नि, बोल्दा बोल्दै फ्याट, अब बोल्दै बोल्दैन स्क्रिप्टको बारेमा भन्छु कि म।
हजुर। ठ्याक्कै होइन सर, मलाई त फरक पर्दैन सर, मैले त डिपीमै मैले राखेर लेखेर राखिदिएको छु। तर कहिलेको लागि हो भन्ने कुरो चाहिँ अब एक महिनाभित्रमा कमाउँछु भन्ने सोच्नु भएको छ भने त्यो नसोच्नु होला। यो तपाईँले 6 महिनादेखि एक वर्ष अन्टिल बुलसम्ममा तपाईँले ब्याङ्कमा 50 लाख लिनुभएको छ भने 50 लाख रुपियाँ पैसा यसले दिन सक्ने सम्भावना छ ल। त्यति कुरो चाहिँ मैले ग्यारेन्टी यो स्टोकमा मलाई त्यति भरोसा र विश्वास छ।
यस्तो हुन्छ कि त्यो फ्याट बोलिहालिन्छ साथीहरूसित, कता कता फुस्किन्छ। मैले स्टकको बारेमा फुस्काउँदै फुस्काउन्न, बोल्दै बोल्दिनँ भन्दा पनि फ्याट्ट फुस्किहाल्छ कि अनि त्यसपछि गाह्रो पर्छ।
होइन सर, हामीले 6 महिनामा पुग्छ। हो सर, हो सर, यसो सर हामीले छ महिनामा पुग्छ भनेर हामीले एउटा टार्गेट राखेर हिँड्यौँ भने 6 महिनामा केही न केही त पुगिहाल्छ, सधैँ यहीँ त बस्दैन नि सर।
तर डबलै त नहोला नि सर।
डबलै नहोला, सोचेको आधारमा 50% त बढ्ला नि त, सबै स्किप बढ्दै जाँदा भन्नु खोजेको।
ठिक छ, अब एउटा स्क्रिप्टको कुरै नगरौँ, एउटा मात्रै साथीहरू कुरै नगरौँ।
कुरै नगरौँ, त्यसरी नगरौँ।
किरण सर नमस्ते।
नमस्ते सर, नमस्ते।
कता हो सर? आज त आवाजै आइरहेको सुन्न लाग्नु भएको छैन के? मेरो त आवाज भएर छैन के हो आज?
होइन, आवाज सुनिरहेको छु मैले, तपाईँले ल भन्नु न सर भनिरहेको छु, तपाईँको नेट प्रब्लम हो कि सर, के भयो होला?
के हो सर, यहाँबाट फेरि आवाजै आउँदैन।
अरू साथीले सुनिरहेछ भन्दै हुन्थ्यो, तपाईँ मात्रै सुन्नु भएन त तपाईँकोमा नेट।
ए, नेट प्रब्लम हुनसक्छ सर, वाइफाईको के त्यस्तो भयो कि।
सर ठिक छ, केही छ भने भन्नु सर, के छ मार्केटको बारेमा?
आज चारवटा उठाइयो सर।
उम्, उम्,
बिएफसी उठाइयो 310 कित्ता।
उम्,
सिएफसिएल उठाइयो 300 कित्ता।
उम्,
आइएलआई उठाइयो 60 कित्ता।
उम्।
आरएलएफएल उठाइयो 300 कित्ता सर।
ए ए, ल ठिक छ।
अनि यसको रेट पनि बताउँ कि सरलाई?
ए, परेन सर, किता रेट परेन, ठिक छ।
यति उठाइयो सर।
उम्,
अनि जिएफएल को के भइरहेको सर यो त? माइनस माइनस माइनस, मैले त 11.5मा उठायो।
अब वेट गरौँ न सर, कि एभरेजिङ गर्दै जानु कि वेट गर्नु?
वेटिङमै छौँ सर, छन् त वेटिङमै छौँ। एनएफएसको के भइरहेछ?
राम्रो भएको छ नि सर, आज त्यत्रो बार थियो, टपमै बार बसिएको थियो।
अँ,
बेच्नेहरूले पनि मजाले मजाले टुप्पामा बेच्नु पाउनुभयो, किन्नेहरूले पनि किन्नु भएको छ। अब राम्रो
म त होल्डमै छु सर, एनएफएस पनि
दाइले पनि राम्रो पाइराख्नु भएको छ।
होल्डमै छु यो त्यो पनि।
उम्। अ, लसमा नबेच्दा हुन्छ, प्रफिट भएकोले त बेच्नुहोस्, केही भएन होइन, लसमा चाहिँ नबेच्दा हुन्छ, राम्रो प्रफिट।
अनि अँ, मैले चाहिँ सरलाई अब गार्जियन नै मानेको छु है यो केसमा।
होइन सर, ठिकै छ सर, ठिकै छ। गार्जेन मैले कहिले तपाईँले मान्नुहुन्छ, कहिले मैले मान्छु तपाईँलाई, कहिले तपाईँको सल्लाह मलाई लाग्न सक्छ, कहिले मेरो सल्लाह तपाईँलाई ठिक लाग्न सक्छ, यस्तै त हो नि सर।
होइन, म म त्यति सेयर मार्केटमा म त्यति विज्ञ भएन के सर, त्यति अब हुन त भइसक्यो।
विज्ञ चाहिन्न, कहीँ विज्ञै चाहिन्न।
अँ,
भर्खर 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 सुरु गरेकोले पनि राम्रो अध्ययन गर्छ, कसैले टेक्निकल पार्ट हेर्न सक्छ राम्रो होइन, कसैले फन्डामेन्टल पार्ट राम्रो हेर्न सक्छ, कसैले स्टकलाई राम्रो निहालेर पत्ता लगाउन सक्छ।
हजुर।
अब एकदमै विज्ञले पनि जाला कि भनेर हात हालेको कहिलेकाहीँ फेल खान्छन् होइन, त्यो भन्न सकिन्न सर।
हजुर सर।
त्यसमा विज्ञ भन्दा पनि मनी पावर हो भन्छु म त है, जोसँग पैसा छ नि, हो पैसाले चाहिँ पावर देखाउँछ।
होइन, त्यस्तो पनि त भएन सर, हामी त अब धेरै ठुलो ऊ पनि त लगानीकर्ता पनि त होइन।
हो, त्यही भएर भने मनी पावर हो कि मनी पावर चाहिँ हुन्छ सेयर मार्केटमा, अरू त कहिले कहिले मिल्दैन सर।
मेरो- अब मेरो जम्मा जम्मी 50सम्म पुग्दैछ सर, त्यो सानै हो।
50बाट 100 पुर्याउने हो, 100बाट 1000 पुर्याउने हो, बढाउँदै जाने हो नि सर। पैसा बन्यो भने त बेर लाग्दैन नि। यो त पैसा कमाउने एकदमै राम्रो प्लेटफर्म हो।
होइन, हो हो नि त, तर अब यो
बिस्तारै बिस्तारै पैसा बढाउँदै जाने हो क्या। ठुलो तपाईँ एग्रेसिभ गर्नु भने प्यानिक हुनुहुन्छ कि।
उम्,
थोरैबाट तपाईँले आफ्नो पैसा जति छ त्यसलाई बढाउँदै बढाउँदै बाई गर्दै सेल गर्दै बाई गर्दै सेल गर्दै राम्रो खेलाडीको टुप्पोमा होइन कि जहिले भन्छ त्यहीले सुरुबाटै छिर्नुहोस्, कहिले घाटै हुँदैन।
50सम्म त पुऱ्याइयो सर, 50बाट। हजुर।
एउटालाई फलो गरेपछि एकदम मस्तसँग फलो गर्नुहोस् होइन, नातिनुहोस्। एउटा स्टकमा लौ घट्यो के अरे भन्यो, ए उता चल्यो भने उता दौड्यो होइन, उता भयो कि भने उता दौड्यो, नगर्नुहोस्। किनेर बस्नु, बरु 15 दिन वेट गर्नुहोस्, एक महिना वेट गर्नुहोस्, पालो आउँछ, त्यो बढ्छ। बढेको बेलामा बेच्नुहोस्।
हुन्छ सर।
हुन्छ नि सर। एकैचोटि किन्दा पनि एकैचोटि बाई नगर्नुहोस्, थोरै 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 गरेर बाई गर्नुहोस् होइन। घट्दै गयो भने पैसा भ्याइन्छ, एकैचोटि गऱ्यो भने फेरि किन्न पाइन्न। तिनचोटि, चारचोटि, पाँचचोटि तपाईँलाई मन परेको स्टक पहिला सिलेक्ट गर्नु, त्यसलाई पाँचचोटि बाई गर्नुहोस् न। जति घट्छ बाई गर्दै जानुहोस्, जति घट्छ बाई गर्दै जानुहोस्, घाटै हुँदैन। डब्लुसिसी घट्दै जान्छ, मस्तले पैसा बनाउन सकिन्छ।
उम्,
एक सर्किट हान्यो भने तपाईँ प्रफिटमा गइहाल्नुहुन्छ।
हो सर, त्यो त हो। अनि यो नन लाइफतिर कुन छ सर राम्रो?
हेर्नुहोस् न सर, जुन लिँदा पनि हुन्छ इन्सुरेन्समा, त्यस्तो यो नै भन्ने छैन, सबै राम्रो छ, सबै राम्रो छ।
अँ, ए,
कुनै नराम्रो त्यस्तो छैन इन्सुरेन्सहरू सबै जुन लिँदा पनि हुन्छ सर। अहिले रेटमा इन्सुरेन्स तपाईँ यदि इन्सुरेन्समा छिर्न मन लाग्यो भने
हजुर।
अब महँगोमा लिने हो कि अलिक सस्तोमा लिने, हाई क्याप लिने हो कि लो क्याप लिने, त्यहाँ गएर हेर्नुहोस्, अध्ययन गर्नुहोस्।
हजुर।
सकभर चाहिँ अलि लो क्यापमा लिनुहोस्। अहिले कुनमा अलिकति खेलाडी छ, भोलिको दिनमा अलिकति उचाल्न सक्छ, सर्किट लाउन सक्छ, ती स्टक चोइस गरेर लिँदा बेस्ट हुन्छ।
हो, त्यही अब सोध्न खोज्दैछु म, हाम्रो दाइ कुनमा हुनुहुन्छ?
अलिकति त अध्ययन गर्नुपर्छ तर आफै पनि दुःख गर्नुपर्छ। जस्तो मैले भनेकै भरमा ट्याक्क लिनुभयो, दिपेन दाईले भनेकै भरमा ट्याक्क लिनुभयो भनेपछि अलिकति ए मैले गलत गरेँ कि भन्ने हुनसक्छ।
होइन।
अलिकति आफैले मेहनत गर्नुहोस्। जस्तो शुक्रबार भोलि छ, शनिबार भोलि छ, फ्लोर सिट चेक गर्नुहोस् होइन, कति कारोबार भएको छ हेर्नुहोस्, कुन ब्रोकरले उठाएको छ हेर्नुहोस्, कुन ब्रोकरले बाई गरेको छ, कुन ब्रोकरले सेल गरेको छ।
हजुर।
त्यो एकदम अध्ययन गरेपछि के हुन्छ, छटपट्टि हुन्छ, भित्रभित्र छिर्ने प्रयास गर्नुहोस् होइन, डाटाहरू केलाउने प्रयास गर्नुहोस् होइन। अनि यस कुन अनि सबैको कापीमा टिप्नुहोस्, कुनको सेयर सङ्ख्या कति छ होइन, अनि प्रमोटर सेयर कति छ, पब्लिक सेयर कति छ हेर्नुहोस्, अलिक कम सेयर भएको।
हजुर। हजुर।
अनि कमसे कम पनि ती 3 महिनामा वित्त हरेक महिना महिनामा इन्सुरेन्सहरूले के गर्छ, विवरण निकाल्छन्, कति प्रफिटमा छन्, कति लसमा छन्, गत वर्ष र यो वर्षमा कति प्रफिट छ। यी सबै कुराहरूलाई एकदमै आफैले पनि अध्ययन गर्ने प्रयास गर्ने होइन, छलफल गर्ने, सोध्ने होइन, प्रफिटहरू हेर्ने गऱ्यो भने आफूलाई विश्वास हुन्छ नि आफ्नो स्टकको बारेमा।
हजुर। हजुर सर।
अनि सबै गरेपछि बल्ल त्यसमा खेलाडी पनि छ भने बल्ल के भयो, सुनमा सुगन्ध भयो नि त।
हजुर हजुर। होइन, हाम्रो दिपेन्द्र दाई कुनमा चाहिँ हुनुहुन्छ सर? हामी दिपेन्द्र दाईमाथि पूर्ण रूपमा विश्वास गर्छौँ क्या।
अनि दिपेन दाई नन लाइफमा मलाई थाहा भएको एचइआई र एसजिआइसी होइन। अहिले एचइआई पनि पीमा है, प्रमोटरमा।
एचइआईको चाहिँ प्रमोटरमा हो, एसजिआइसीको चाहिँ प्रमोटर र ऊ दुइटैमा हो।
जिआइसी।
सर कति सजिलो है, हामीले कसरी सिप खोजेका छौँ किरण सर, सरले ट्याक्क टिपिसक्नु भयो हेर्नु त, दुःखै नगरिकन। अनि कति बाटा मान्छे बोल्न लाएर हेर, किरण सरले बगेर बोलिदिइहाल्नु भयो। दुई चार दिन क्लब हाउस धाउने बित्तिकै थाहा पाइहालिन्छ नि, दुई चार दिन आउने, बुझ्ने, सुन्ने, अनि सुनेको कुरालाई प्रयोग गर्ने।
होइन, हामी यस्तो हो, बायस भएर बोल्नु हुँदैन। जे थाहा छ, जे यथार्थ हो, आफूले सकेसम्म राइट प्रेडिक्सन गर्ने हो। अब साथीहरूलाई सबैलाई चित्त बुझ्न पनि सक्छ, नबुझ्न पनि सक्छ होइन, त्यो आफ्नो ठाउँमा छ। हामीले अब
होइन, मैले भनिहालेँ नि सर, हजुरहरूलाई मैले गार्जियन नै मान्छु भनेर।
ठिक छ सर।
अब दिपेन दाईले भनेको कुरामा त कतिपय कुरोहरू तलमाथि हुनसक्छ बिचरा उहाँ दाईले पनि भन्नुभयो नि त, अस्ति टिकटकमा बसेको कुनमा सर्किट लाग्छ मलाई नै थाहा हुँदैन।
होइन, त्यो त अब हजुरहरूलाई पनि।
एउटा कुरा यति चाहिँ हो है, यति चाहिँ हो। ल दिपेन्द्र दाईसँग हामी एउटा बिग प्लेयर भएर पनि होइन, जुन किसिमले खरबौँ रुपियाँको ट्रान्जेक्सन गर्नुहुन्छ, अरबौँ रुपियाँको ट्रान्जेक्सन गर्नुहुन्छ, दिनमै 15वटा स्क्रिप्टमा सर्किट हान्नुहुन्छ, यस्तो व्यक्तिसँग हामी प्रत्यक्ष कुरा गर्न पाउँछौँ, भेट्न पाउँछौँ, ज्ञानका कुरा फ्रीमा।
अब हजुर।
होइन त दिपेन दाई को जति पोर्टफोलियो नहुने मान्छेहरूले 5,000 10,000 लिएर एक दिनको क्लास चलाउँछन् यही कुरा सुन्नको लागि। दिपेन दाई आएर हामीसँग हाम्रा सबै कुराको जवाफ दिनुहुन्छ। हामीले खुसी हुने गरी जवाफ पाउँछौँ। यो हामीले पाउनु भनेको त हामीलाई सौभाग्य हो। ठिक छ, दिपेन दाईले भनेको सबै कुरा किन्नै पर्दैन के, नकिने पनि फाइनेन्समा लाग्नै पर्दैन, हामी ब्याङ्कमा लागे पनि कुरा त सेयरको कुरा त ज्ञान त बाँड्नु भएको छ नि। हाइड्रो पावरमै लागे पनि ज्ञान पाएका छौँ होइन, सबैले ज्ञान पाएका छौँ, फ्रीमा ज्ञान पाएका छौँ, समय दिनुभएको छ, दिनभरि दिनुभएको छ, बिहानभरि दिनुभएको छ।
हजुर हजुर। होइन, मेरो मेजर फेरि फाइनेन्स नै हो सर। मेजर त फेरि मेरो फाइनेन्स नै हो।
होइन, हुनैपर्छ भन्ने छैन के कुरा सुनेर तपाईँ दिपेन दाईको कुरा सुनेर फाइनेन्सै किन्नुपर्छ मैले त्यो भन्दिनँ, दिपेन दाई पनि त्यो भन्नुहुन्न, कसैले पनि त्यो भन्दैनौँ।
हो।
तपाईँलाई इच्छा लाग्छ ब्याङ्क किन्नुहोस्, इच्छा लाग्छ माइक्रो फाइनेन्स किन्नुहोस्, होइन चाँडै पैसा बनाउनु छ फाइनेन्स किन्नुहोस् होइन। तर नकिने पनि तपाईँ फाइनेन्समा हुनुहुन्न, मेरो कुरा नसुन्नुहोस् कहिले भन्नुहुन्छ, भन्नुहुन्न नि त।
हजुर।
आखिर बिना पैसा ज्ञान बाँड्नु भएको छ, त्यही पनि साथीहरूले गाली गर्नुहुन्छ होइन, सुन्दा पनि दिक्क लाग्छ कि कहिलेकाहीँ गाली गर्नुहुन्छ, ल टोपी भन्नुहुन्छ।
होइन होइन, त्यो त हजुर। त्यो त त्यो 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 त बेकुफ हो, बेकुफको काम हो सर।
अनि त्यो त आफू पनि अलिकति चलाक हुनु पर्यो नि, घाटा नखानको लागि चलाक हुनु पर्यो, बाइसेलमा आफूले पनि डिसिसन गर्नु पर्यो। जो कहिले पनि कुरा सुनेर बाइसेल नगर्नुहोस् नै भन्नुभएको हुन्छ। बाइसेल त आफ्नो डिसिसन हो के, बाइसेल आफ्नो डिसिसन हो।
हजुर। एकदम सर, एकदम।
निर्मल प्रधानले 5,000 पुग्छ घरबारी बेचेर लगानी गर्नुहोस् भन्नुभएको थियो नि, अनि घरबारी बेचेर सेयर किने, खै 5,000 पुगेन भनेर कराएर हुन्छ र? उहाँले भन्ने कुरा हो भन्नुभयो। इच्छा लाग्नेले विश्वास गर्नेले फलो गर्नुभयो होला, घरबारी बेचेर हाल्नुभयो होला या आफ्नो लोन लिएर हाल्नुभयो होला अथवा हाल्नु भएन होला, सबैले भन्छन् त होइन मिडियाहरूमा।
हजुर।
दिपेन दाईले त एकदम भनेको कुरा सबै फाइनेन्स हजार, ल हेर्नुहोस् त, आज लगभग सबै फाइनेन्स हजारको लेभलमा आयो नि त। तर दिपेन दाईले त बुलमा भन्नुभएको थियो, बुल त सुरु भएकै छैन, कहिले आउने हो, आउँछ कि आउन थाहा छैन।
आ,
एक हिसाबले त फाइनेन्सको त बुल आइसक्यो,
आइसक्यो आइसक्यो।
आइसकेन र? आइसक्यो नि त। त्यसकारण आनन्दले कुराहरू सुन्नुपर्छ होइन, तर गाली गर्ने यो संस्कारविहीन व्यक्तिहरू हो कि यो गाली गर्नेहरू।
आइसक्यो सर, आइसक्यो। आज दिन। त्यो त बेकुफको काम हो सर।
त्यो गाली गर्ने अनि उत्तेजित हुने व्यक्तिले पैसा पनि कमाउँदैन होला जस्तो लाग्छ कि उसको घरमा पनि शान्ति हुँदैन, उसको मनमा पनि शान्ति हुँदैन होइन।
त्यो
अनि दिपेन दाईले भनेको स्टक मैले पनि सबैबाट कमाएको छैन, कतिमा मैले पनि गुमाएको हुन्छु होइन।
हुँ।
हामी एकदमै मोडमा बस्नेले पनि सबैले कमाएका हुँदैन, गुमाएका हुन्छौँ। तर गुमाए पनि हामीले त कहिले जिन्दगीमा गाली गर्दैनौँ, दिपेन दाईलाई होइन कसैलाई पनि गाली गर्दैनौँ के, कसैलाई पनि गाली गर्दैनौँ।
गाली त गरेर फाइदा के छ सर? गाली गरेर फाइदा के छ?
अनि गाली गरेर पैसा आउने पनि होइन नि, जसले आनन्दले फलो गर्छ, सुन्नु न, ज्ञान लिन्छ, जसले फलो गर्छ उसले त ल एउटा स्टकमा गुमायो होला, ल एउटा स्टकमा सपोज गुमायो होला, उसले फलो निरन्तर गर्छ, उसको कुरालाई वाच गर्छ, सुन्छ, बुझ्छ भने त अर्को स्टकबाट कमाइहाल्छ नि सर।
आउने पनि होइन फेरि झन्। साथीहरूसँग मित्रता मात्रै हुन्छ।
जिन्दगी त लामो छ नि, सेयर मार्केट भने 15 दिनको त होइन नि, एक महिनाको होइन नि, एउटा स्टक होइन नि त।
कमाउँछ कमाउँछ। हो त, कमाइहाल्छ सर। होइन।
यो बुझ्नुहुन्न कि साथीहरू, लगानीकर्ता साथीहरूले यो बुझ्न जरुरी छ।
होइन, त्यो
यो कुरा एकदमै बुझ्न जरुरी छ कि दिपेन दाई जतिको मान्छे त पाउन हाम्रो त एकदम भाग्य भाग्य हो कि।
माथि उभिन्छ सर।
एटलिस्ट फाइनेन्सै नकिने पनि ल मसँग एक एक किताब फाइनेन्सै नभए पनि मैले सेयर बजारको बारेमा त ज्ञान पाएको छु नि त। पैसा 10,000 तिरेर लिने क्लास त मैले फ्रीमा पाएको छु नि त फुर्सदको समयमा क्लब हाउसबाट।
हो, हो, एकदम एकदम। त्यही त सर, त्यही त, एकदम एकदम।
अब आज हेर्न दुई दिन दिपेन दाई नआउँदा हामीलाई कति सुनो भएको छ साथीहरूलाई, कति कुरा सुन्न मन छ होइन र, छ नि।
एकदम एकदम छ।
त्यो कुरा हो कि यो कुरा बुझ्नुपर्छ।
आ- आज आउनुहुन्छ कि आउनुहुन्न त दिपेन्द्र राई?
आज आज आउनुहुन्न, आज व्यस्त हुनुहुन्छ, बिहानै भन्नुभएको थियो। दिउँसो पनि आउँदिनँ, आउन भ्याउँदिनँ, बेलुका पनि म आजलाई म बिजी छु भन्नुभएको थियो।
ए।
सायद अब आइतबारबाट त आइहाल्नुहुन्छ,
हजुर।
आउनुहुन्छ, उहाँकै रुम त हो नि।
एकदम एकदम उहाँकै रुम हो सर।
होइन, बेलुका यो क्लब हाउसमा आउने बित्तिकै सबैले सेयर चाहिँ 100 सेयर पुर्याइहालौँ, अनि दाइ पनि आउनुहुन्छ, अनि गफ गर्न पनि मजा आउँछ कि सुन्न पनि मजा आउँछ।
औ। 100 सेयर होइन, 115 भइसक्यो सर।
होइन, अरू अरू बेलाको कुरो गरे, सधैँ यसरी नै पुर्याउँ भन्न खोजेको मैले। अस्ति अस्ति पुग्दैन थियो।
ए ए ए, हजुर हजुर। अजय सरको के छ सर? नमस्कार।
नमस्कार, जय सियाराम। एकदम ठिक छ सर, बिन्दास छ।
जय जय सियाराम।
आज डिपी पनि चेन्ज गरिदिएको छु।
आज चेन्ज भएको छ सर। आज चाहिँ
ह्यान्डसम मान्छे, ह्यान्डसम मान्छे, ह्यान्डसम। मैले पनि सेयर बजारलाई जुवा घर भने होइन बाबुराम भट्टराईले एकचोटि
होइन।
हो।
पहिला 1100 झरेको थियो होइन त्यति बेला,
हो हो भने हो।
हो।
कति झरेको थियो प्रधानमन्त्री भएको बेला कि अर्थमन्त्री हुँदा? मैले त भेट भयो, गफ भयो, काँधमा हातै राखेर मजाले फोटो खिचाएको छु। पोर्टफोलियो अलि मिचेछु के प्रधानमन्त्रीलाई काँधमै हात त नराख्नु पर्ने।
उम्। प्रधानमन्त्री कै राखिदिनु भयो सर।
मजाले
हेर्नु न मेरो डिपीमा
मजाले भ्याइदिनु भएको छ काँधैमा हात राखेर।
अँ, त्यही त।
त्यही भएर बिचरा तपाईँले त्यो काँधमा
प्रधानमन्त्रीले मेरो काँधमा हात राख्नुपर्ने, मैले काँधमा हात राखेर गफ गर्दै अनि फोटो लिएछु कि।
ए।
गफ गरेर फोटो खिच्नु भयो, तपाईँले त्यो काँधमा राखेर हात राखेपछि चाहिँ बुढालाई लोदर लाग्यो क्या हो। त्यो पो मलाई शङ्का लाग्यो त, बिचराको ती थियो होला सबै कुरो। तपाईँले काँधैमा हात राख्नु भएर चाहिँ साथी जस्तो।
कि किरण कि किरण सर आउन खोज्नु भएको राजनीतिमा?
होइन होइन, म अब राजनीतिमा आउन खोजेँ होइन, त्यही पनि उहाँको राजनीतिसित मेरो राजनीति मिल्दा पनि मिल्दैन होइन, तर पनि अब भेट भएको बेला गफ गफ फोटो सेसन चलिहाल्छ।
त्यति त अब जोसँग पनि।
अब नेताहरू भनेका गहना हुन्, मैले त्यसरी लिन्छु। देशको लडेका छन्, सङ्घर्ष गरेका छन्, उनीहरूको जीवनै राजनीतिमा बिताएका छन्। मैले चाहिँ कुनै पनि पार्टीको नेतालाई त्यस्तो नेगेटिभ चाहिँ लिँदिनँ। हो, उनीहरूका सबै कार्यहरू राम्रा हुँदैनन्, कतिपयमा असहमति हुन्छ, विमति हुन्छ, तर पनि गहना हुन्। प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री भनेको त देशको जे भए पनि गहना हो नि। राम्रो काम गरे पनि नगरे पनि उनीहरूको दिमागले भ्यायो भ्याएन, गर्न सके सकेनन् होइन। एक त हामी त्यस्तै देशमा छौँ, दुई ढुङ्गाको तरुल, ठुला छिमेकी देशको बिचमा छौँ, गरिब देश हो।
अब धेरै गाली पनि गर्नु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ नेताहरूलाई। जुनसुकै पार्टीको नेतालाई पनि म चाहिँ सम्मान गर्छु।
तर तपाईँको घडी हेरेकै फोटो राम्रो थियो कि किरण सर?
तपाईँलाई बाबुराम भट्टराई मन परेन।
होइन दिपेन्द्र सर, के दिपेन्द्र सर, हाम्रो किरण सरले चाहिँ त्यो घडी हेरेको समय चाहिँ घडी हेर्नु भएको थियो नि, त्यो घडी चाहिँ अब मेन स्क्रिप्टमा जाने समय कहिले हो भनेर हेर्नु भएको थियो क्या त्यो घडी। अब आज घडी खोल्नु भएछ, मैले साइकोलोजी बुझेको।
आ-
अब चाहिँ मेन स्क्रिप्टमा जाने समय आयो भनेर घडी अब चाहिँ ढुक्क भएर चाहिँ घडी खोलेर चाहिँ यहाँ डिपी राख्नुभएको जस्तो मलाई शङ्का लाग्यो। किरण सर, के हो कुरो स्पष्ट पाऊ। यो जान्न चाहन्छन् महाराजाको दरबारमा तपाईँले यो कुरालाई स्पष्ट पार्नु हुन थियो भन्ने आशा राखेको छौँ ल।
संजोग हो, संजोग हो, संजोग, संजोग हो, संजोग हो, संजोग हो। अनि म अलिक चञ्चले स्वभाव पनि भएँ कि डिपी चेन्ज गरिरहेको छु, एउटै राख्दिनँ प्रायः। फोटो एउटा अर्को एउटा अर्को।
म पनि सर, म पनि हेर्नु न, म झन् कति गर्छु सर, म कति गर्छु।
त्यो फेसबुकमा पनि मेरो ठ्याक्क एक एक महिनामा त फोटो चेन्ज गरिहाल्छु, प्रोफाइल पिक्चर चेन्ज गर्नै मन लाग्छ कि। अलिक चञ्चले स्वभाव होला है यो। कसैको जुन राखे त्यही हुन्छ सधैँ, मेरो चाहिँ अलिकति चेन्ज हुन्छ।
होइन सर, त्यो त गर्नुपर्छ, त्यो आफ्नो आफ्नो राशि अनुसार हुन्छ सर, आफ्नो आफ्नो सोच अनुसार हुन्छ। त्यो मान्छेलाई बेला बेला गरिरहनु चेन्ज भनेपछि किरण सरले स्क्रिप्ट पनि त्यसरी नै चेन्ज गरिरहनु हुन्छ क्या मजाले, एकदम टक्क सेक्टर वाइज ट्याक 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 ट्याक।
माया माया शर्मा रुनुभयो। हो, सही कुरो, म एउटैमा झुन्डिएर बस्दिनँ है।
त्यही हो कि हो, यो यसरी थाहा हुन्छ क्या। जस्तो गोमा दिदीको हरियो कोट लगाएदेखि लगाएको हुन्छ, त्यही दुइटामा झुन्डेको झुन्डै गर्दै हुनुहुन्छ हेर्नु
होइन, गौवा दिदीले 5000 नेप्से पुगेपछि खोल्ने भन्नुभएको छ।
अँ, त्यही 5000 नेप्से पुगेपछि खोल्ने दिदीले। अब मैले आजबाट डिपी चेन्ज गरेको छु।
ए, माया शर्मा रुनुभयो भने हाँस्नु भएको रहेछ है। ल, विशाल भाइको कुरा आयो। मैले त माया शर्मा ए, होइन, रोएकै फोटो छ त्यो रोएको भन्दैन र कमेन्टमा हाँसेको हो कि त्यो रोएको हो माया म्याडम?
कहाँ हुनुहुन्छ माया म्याडम खै?
होइन, कमेन्टमा दुईटा टाउकोमा रोएको फोटो जस्तो लाग्यो मलाई त्यो।
होइन नि, त्यो त मरि मरि हाँसेको क्या सर, पेट मिचेर भुँडी फुटुङ्ला जस्तो गरेर हाँसिन्छ नि कहिलेकाहीँ।
अँ अँ अँ।
त्यो भुँडी फुटुङ्जेलसम्म हाँस्नुभएको क्या उहाँ, देख्नुभयो त?
होइन, लेख्नै पर्यो कि शब्दमा माया म्याडम?
त्यो त्यो आँसु आइआइकन हाँसेको कि।
माथि आएर कि भन्नै पर्यो कि लेख्नै पर्यो, हाँसेको कि रोएको म कन्फ्युज भएँ। मैले माया म्याडमको मुखबाट सुन्न चाहन्छु कि कमेन्टबाट पढ्न चाहन्छु ल।
बेसमारी बेसमारी सुनेर उहाँलाई मैले माथि तानेको आउनु भएन। बेसमारी चित्त बुझेर हाँस्दाखेरि चाहिँ आँसु आएको अरे क्या उहाँको, त्यही कमेन्टमा लेखिरहनु भएको छ।
ए ए माया म्याडम फेरि को आयो भने आउनुहुन्छ कि हामी हुँदा आउनुहुन्न।
कोही न कोही स्पेसल उहाँलाई राम्रो लाग्छ। जस्तै एउटा एउटा हुन्छ नि आफ्नो आइडलिस्ट मेनहरू सर, जस्तै कोही भइसकेपछि एउटा आइडलिस्ट आफूलाई लाग्न सक्ने साथीहरू, जस्तै अब कसैलाई को मनपर्छ कसैलाई।
गोमा दिदी हुँदा हो कि गोमा दिदी त यहीँ हुन्छ, गोमा दिदीको डिपी नचिनेर हो कि।
रोहन प्रो ज्योतिष भन्दै हुनुहुन्छ राज सरले कता जानुभयो? रोहन प्रो ज्योतिष यहाँ हुनुहुन्छ त रोहन सर?
हुनुहुन्न, हुनुहुन्न, माथि हुनुहुन्न।
माथि पनि हुन्न, तल पनि हुन्न।
चिना चिना हेर्दै हुनुहुन्छ, चिना चिना हेर्दै हुनुहुन्छ।
मैले हेर्छु। रोहन सर एकदम व्यस्त हुन्छ चिना हेर्न। उहाँको त चिना हिँड्ने काम पो बवाल होला जस्तो सेयर बजार हुँदा।
चिनाबाटै पैसा आएछ, चिनाबाटै पैसा आएछ, के भएर स्टक घट्यो पनि केही भएन।
पैसा आएछ। तलबाट माथि कोही साथीहरू आएर बोल्न चाहनुहुन्छ नि हात उठाउनुहोस् ल। तपाईँहरूको आज साथीहरूको कुरा सुन्ने हामी एकदम ढुक्कसँगले।
हाम्रो त कुरा सकिसक्यो, नयाँ कुरा छैन।
सकियो ल। ल आउनुहोस् ध्रुव सर, ल बोल्नुहोस्, मनका कुरा राख्नुहोस्।
मेरो त त्यही जिएफसिएलको बारेमा हो। 1100 प्लसको बाई छ, होल्डको होल्ड छु, घटायो घटेछ, बाई नै गरे गरेछु।
ल ठिक छ। ल अब किरण ओझा सर आउनुहोस् माथि। अहिले आउँछ सबै कुरो जवाब, के गर्ने, कसो गर्ने, कसरी जाने, हामी नै सल्लाह गर्ने मिलेर। साथीहरूको कुरा पनि सुन्नु पऱ्यो नि, तल आएर यत्रो बेर सुन्नुहुन्छ, मनमा त केही न केही कुरो गुम्सिएको होला। साथीहरू आउनुहोस्, पुग्नुहोस्।
हजुर सर, हजुरको Profile pics चाहिँ बवाल छ है सर।
Welcome sir. Thank you sir.
यो पोहोर के?
सर अनि नि
हजुर।
एक दुई दिन अगाडि नि त्यो क्लब हाउस किन ओपन नभएको सर?
यस्तो हो सर, अब यो क्लब हाउस खोल्नको निमित्त चाहिँ कहिले।
अब 3200को बुलमा आउँदाखेरि बिजमान्डुले एउटा लामो अन्तर्वार्ता दिएको थियो। अनि त्यहाँ मैले सायद फर्स्टचोटि यो त्यसको ट्यागलाइन नै त्यही थियो, बजार एकदम निर्दयी हुन्छ भन्ने थियो। त्यहाँबाट त्यो भनाइ एकदमै प्रचलनमा आयो होइन। एक दुईवटा कुराहरू मैले भनेको कुरा पनि एकदम क्याची वर्डहरू छन्। यो टोपी सोपी भन्ने कुरा पनि मैले निकालेको हो होइन। अनि त्यो छन्, तर यस्तो हुन्छ क्या, अब गुरु र चेलाको वेभलेन्थ पनि मिल्नु पर्यो। अब यहाँ गुरु र चेला भन्ने कुरा पहिलो कुरा कोही नै हुँदैन। गुरु गुड रह गया, चेला चिनी हो गया भन्ने कुरा यदि धेरै काहीँ लागु हुन्छ भने त्यो सेयर बजारमा लागु हुन्छ हेर्नुहोस्। किनकि यो गुरुले कहिलेकाहीँ experience can be the bad guru भन्ने छ क्या म्यानेजमेन्टमा एउटा भन्छ। कहिलेकाहीँ धेरै अनुभव हुँदैमा त्यो मान्छे महान होइन क्या। त्यो धेरै अनुभव हुनु कहिलेकाहीँ धेरै अनुभवले ब्याड गुरु बनाउँछ पनि भन्छ क्या म्यानेजमेन्टमा। त्यसकारण कतिपय त हामी गुरुहरू, गुरु भनाउँदाहरू, गुरु त हामी होइनौँ हेर्नुहोस्, भनाउँदा भनौँ होइन, तपाईँहरूले भनिदिनु भएको भएर हामी गुरु भएको, हामी के का गुरु होइन, त्यो हो भएको हो। अनि अर्को भनेको चाहिँ यो सिक्ने र सिकाउने भनौँ न, अब कुनै एउटा पोइन्टमा पछि गएर चेलो पनि गुरु हुनसक्छ है, त्यो गुरुकै गुरु पनि हुनसक्छ। यो कुरा सेयर बजारमा एकदम धेरै चाँडो फास्ट ट्र्याकमा लागु हुन्छ। त्यो टेन्डेन्सी प्रवृत्ति नमिलेर पनि हुन्छ क्या। जस्तो गुरुलाई अब मैले भनौँ न, ल मैले भन्दाखेरि म चाहिँ 15, 20, 25 बढीमा 30% मात्रै एक्सपेक्ट गर्ने रिटर्न भन्ने हिसाबले मैले जानेको कुरा बताउने। अब जो मान्छे सिक्न आउनुहुन्छ उहाँलाई चाहिँ फ्याट्टै 2 महिनामा एका दुई बनाउनु पर्नेछ। अनि त्यो कहीँ कतै व्यवहार मिल्दैन क्या, तालमेल र्याङठ्याङ मिल्दैन। त्यो नमिले पछाडि चाहिँ कहिले गुरु उत्तानो टाङ लाउने, कहिले चेला उत्तानो टाङ लाउने, त्यस्ताहरू हुन्छन्। अनि त्यो भए पछाडि घोचपेच कटाक्ष आउने नै भइहाल्यो होइन। त्यो पनि कुराहरू हुन्छ। अर्को कुरा भनेको चाहिँ हामीले गुरु मान्ने हो भने बजारलाई नै गुरु मान्नुपर्छ। हेर्नुहोस्, यो व्यक्ति कुनै गुरु हुँदैन, सबैको गुरु भनेको चाहिँ बजार हो, जसले हरेक दिन केही न केही नयाँ कुरा सिकाएर जान्छ। अनि हरेक दिन सिकेको कुरालाई क्यापिटलाइज गर्न सक्यो भने त्यो आफैमा गुरु बनेर उदाउँछ त्यो मान्छे सेयर बजारमा। त्यसकारण अब यहाँ त गुरु भन्ने, अनि अब चाहिँ आफ्नै स्वार्थ सिद्धि गर्नलाई बोल्ने, आफ्नै स्टक चाहिँ नि बजाउनलाई बोल्ने होइन, छिर्के हान्नलाई बोल्ने। अब यो चाहिँ खास गरी क्लब हाउसको माहौल चाहिँ जुन छ, यो गुरु भन्ने माहौल छैन। हेर्नुहोस्, मैले हेर्दाखेरि चाहिँ म त आफूलाई गुरु पनि क्लेम गर्दिनँ। त्यसकारण यो आफ्नो टार्गेट सेट गरेर आफै गुरु बन्ने, सबैको कुरा सुन्ने, बजारलाई गुरु मान्ने, बजारले आज तपाईँलाई के सिकायो लेख्ने, टिपोट गर्ने, नोट बनाउने, अनि त्यसलाई मनन गर्ने, व्यवहारमा ल्याउने, आफ्नो गुरु आफै बन्ने हो। यहाँ आएर कसैलाई गुरु थपना गर्यो भने अब पहिलो कुरा त उसले साँचो हिसाबले नै बोलेको भए तापनि त्यो मिल्दैन, उसले भनेको कुरा अनुसारले बजार चल्दैन, अनि त्यो गुरु हुत्तान टाङ लगाइहाल्छ, त्यसले भोलिबाट गाली खान थालिहाल्छ होइन। ल कसैले साँचो हिसाबले भनेर पत्यायो भने पनि विभिन्न अरू वातावरणहरू मिल्दैनन्, अनि नमिले पछाडि जसले एप्लाई गर्छ त्यो उत्तान टाङ लाउँछ, अनि फेरि त्यहाँ पनि गाली नै खाने हो। त्यसकारण यो गुरु चेला भन्ने कुरा छोड्नुपर्छ सेयर बजारमा, आफै सिक्ने आफै गर्ने गर्नुपर्छ। अब त्यसरी गुरुहरू चाहिँ सधैँ सफल भइराख्ने हुने भएदेखि त किन यहाँ आएर होइन यो क्लब हाउसमा टाइम किन वेस्ट गरिराखेको हुन्थ्यो होला नि। त्यो त्यस्तो मान्छेहरू त अन्तै महान आत्माहरू अन्तै भइरहेको हुन्थ्यो होला नि। त्यसकारण यो कसैले कसैलाई सिकाएर सिकी भ्याउने विषय पनि होइन यो। तपाईँहरूले हेर्नु हो भने सेयर बजारको विश्लेषण भनेको संसारको गाह्रो काम मध्येकै पर्छ क्या। यो हामीलाई सजिलो लागे जस्तो मात्रै हो, सबैभन्दा गाह्रो नेपालमा त सजिलो, नेपालमा त केशव सर त्यस्तो गाह्रो केही पनि छैन।
काम मध्येकै क्याटेगोरीमा पर्छ।
अब जिसका इपिएस माइनस ऊ दौडेका, जिसको क्याप लो भने ऊ दौडेका, जसलाई राष्ट्र ब्याङ्कले चिठी काटेको छ ब्याङ्क त्यसको मूल्य सबभन्दा हाई हुन्छ। ए दुई चारवटा पोइन्ट सम्झ्यो भने खरखरी कमाइन्छ। त्यही त भनेर त्यस्तै अब त्यो
सट्यायो सट्टै गयो होइन, सट्यायो सट्टै गयो, त्यति भएपछि।
त्यही त। अनि अब त्यति बुझे पुग्छ भनेर आउने, अनि ड्याममा हाम फाल्ने, खाल्डामा पस्ने, अनि भुतभुताउने, अनि होइन, अनि सिक्न चाहिँ सिकेकै हुन्छन्, तर अनुभवबाट सिकेका हुन्छन्, पढेर सिकेका हुन्छन्। अब त्यति मात्रै गरेर हुने भएदेखि त हे प्रभु, हे प्रेमानन्द प्रभु, किन त्यो यत्रो किन गर्नु पर्थ्यो सेयर बजारमा, त्यतिले मात्रै हुँदैन हजुरहरू, त्यतिले मात्रै बजार चल्दैन, त्यति मात्रै गरेर सिकिँदैन। बजारमा धेरै कुराहरू चाहिँ नि भइराखेका हुन्छन्। बजारको प्रवृत्ति हेर्दा कहिलेकाहीँ म बजार सकिसकेपछि खङ्ग्रङ्ग हुन्छु, झसङ्ग हुन्छु, ओहो यो कुरा त मैले आजसम्म पनि अब्जर्भ गरेको छैन भन्यो। अनि त अब सकियो होला बुझेको कुरा भन्ने हुन्छ। फेरि अर्को दिन बजारले अर्को प्रवृत्ति देखाउँछ, त्यहाँ के भइरहेको हुन्छ फेरि खङ्ग्रङ्ग बनाउँछ मलाई चाहिँ है, अब अरूलाई मलाई थाहा छैन। अब ड्याममा हान्यो, उसले फ्याट्ट भन्यो, त्यसको आधारमा च्याट्ट लियो, अब त्यसैको हिसाबमा एक दुईचोटि कमाएको पनि हुन्छ। अनि बुर्लुक्क उफ्रियो, क्लब हाउसमा आयो, अनि नाक थाप्यो। अनि अब महान गुरुहरू चाहिँ तिनैहरू हुन् जो चाहिँ
घोराई सिमेन्टले चमत्कार गरेछ केशव सर, 45 रुपियाँ माइनस इपिएस निकालेछ। त्यस भोलिदेखि बुम बुमै हुने भयो सिमेन्टी पनि।
अनि हामीले 45 दिन जति नै
भोलि नेप्से खोल्न पर्यो डाक्टर साहब, फिलिङ्गोजी भोलि नेप्से खोल्यो भने सर्किट हान्थ्यो त्यसले। लौ न।
सर्किट हान्नु पर्यो अब।
अँ,
हामीले 45 दिन जति छलफल गरेका थियौँ नि होइन त्यहाँ त्यो क्लब हाउसमा।
गरेको थियौँ, गरेको थियौँ, गरेको थियौँ, गरेको थियौँ।
त्यस्तै हो त्यो कतिपय
16 रुपियाँ अघिल्लो पटक भन्दा 16 रुपियाँ बढाएर ल्याएछ, 45 पुऱ्याएछ ल।
इमर्जिङ नेपालको पनि त्यस्तै भइराखेको छ होइन, त्यहाँ उतापट्टि त प्राइसमा सर्किट हानिरहेको छ क्यारे, यस्तै यस्तै हो।
इमर्जिङ त हेरेको छैन।
इमर्जिङको पनि 65 कि कति पर्सेन्टले डाउन साइडमा गएको छ। अब यो यस्तै हो क्या सर, यो अब कतिपय कुराहरू चाहिँ नि अब त्यही हो, त्यस्तो हुन्छ भन्ने प्रबल सम्भावना छ भन्ने जान्दा जान्दै पनि हामी गयौँ भने अब त्यसलाई दोष कसैलाई दिनु हुँदैन।
डाक्टर साहब एउटा कुरा हजुरले त अघि भन्नुभयो, यो चकचक गरेर 10-15% 20%को पछि लाग्नभन्दा त वास्तवमा त्यसलाई कुरेको भए त त्योभन्दा राम्रो रिटर्न दिने रहेछ भनेर भन्दै गर्दा के यो यस्तो किसिमको जुन बेचेर पछुताउने भन्छ भनेको सुन्थ्यौँ हामीले पहिला पहिला, यो नै बुल हुन्छ, बुल हो। जब कोही मान्छेले बेचेर महँगोमा किन्छ त्यो नै बुल हो भनेर हामीले बुझ्थ्यौँ होइन, सुन्थ्यौँ, साथीभाइहरूले भन्नुहुन्थ्यो। यस के अब बुलमै गएको हो त के? डाक्टर साहब जस्तो मान्छेले पनि यहाँको यो अध्ययनले पनि मलाई पुग्यो भनेको स्टकले पनि राम्रो पर्फर्मेन्स गरेर अझ त्यसलाई फेरि हायर हाईमा गएर किन्नुपर्ने अवस्था आउँदै गरेको प्रत्यक्ष भोग्दाखेरि हामी त भोगि नै रहेछौँ हेर्नुहोस् होइन, उस्तै पऱ्यो त्यही टप भइदिन्छ, नभए अलिअलि झाला। डाक्टर साहबले पनि भोग्नुभयो भनेपछि त के बुलै हो डाक्टर साहब यो अहिले पछिल्लोपल्ट चलेको नेप्सेमा?
होइन यो रायजी, यसलाई फेरि गलत हिसाबले नबुझ्नुहोस्। अब त्यहाँ चाहिँ मेरो आवश्यकता थियो कि अब कहिलेकाहीँ के हुन्छ भने क्यास निकाल्नु पर्ने हुन्छ क्या, अनि क्यास निकाल्न त बेच्नै पर्यो नि सर, तपाईँले त्यो कुरा बुझ्नु पर्यो नि। यहाँ परिस्थिति कस्तो थियो भने अलिकति पैसा लगानी गरेर 15% चाहिँ रिटर्नको ग्यारेन्टेड कमिटमेन्ट थियो होइन, कमिटमेन्ट थियो मेरो कुनै एउटा खण्डमा। अनि पैसा आधा पैसा गएर अनप्रोडक्टिभ ठाउँमा गएर फस्दियो इन the sense कि long term, ultra long term हुने गरी सेयर मार्केटमा होइन अन्तकन्तै व्यवसायमा गएर फस्दियो। अब मैले आधा पैसाले डबल कमाएर दिनुपर्ने भयो, पैसा आधा छ, पोर्टफोलियो आधा भयो, कमिटमेन्ट त मेरो घट्या छैन, 15% त मैले दिनै पर्ने थियो। अनि मैले त्यतिखेर त यदि मैले 30% 40% 50% पुगेको बेलामा बेचेर म पेपर गेनमा मात्रै रमाएर बसेँ भने एउटा पोइन्ट अफ टाइम पछाडि त मैले त्यो 15% पेमेन्ट गर्नुपर्ने थियो नि, त्यो मैले ठुलै च्यालेन्ज लिएको मान्छु। अनि त्यतिखेर मैले 30 40 50% हुँदा नबेचेर नाफा बुक नगरेको भए त एउटा पोइन्ट पछाडि त मैले प्रिपेड चेक दिइसकेको थिएँ सबै साथीहरूलाई, 80-85 जनालाई चेक दिइसकेको थिएँ, तिनीहरू त चेक साट्न जान्छन्। अनि पेपर लस पेपर गेन मात्रै भइराखेर त मैले त दिन सक्दिनँ नि त होइन। 80-90% एउटामा त 100% पनि बुक गरेर रहेछु र अहिले सबै साथीहरूको 15% चेक भटाभट साटिराखिएको छ। त्यो पैसा मैले क्यास गरेर त्यहाँ दिएको थिएँ। कहिलेकाहीँ क्यास निकाल्नुपर्ने आवश्यकता हुन्छ नि सर, सबै चाहिँ इक्विटीमा किनेर अनि सुतेर बस्ने हुँदैन नि।
हो हो हो।
त्यो भएर मैले आधा पैसा मोबिलाइज गरेर मैले 15% कमिटमेन्ट थियो, झन्डै 30% 28-30% मैले निकालेको छु इन एन एभरेजमा। त्यो मलाई निड थियो, मैले निकालेँ, अब निड छैन म निकाल्दिनँ, त्यस्तो हो नि त सर। त्यसकारण क्यासको आवश्यकता छ तर बेच्न चाहिँ जानिएन भने त अनि पछि त अनि घटेको बेलामा त फेरि पुरपुरो समाउनु मात्रै पर्ने हुन्छ, त्यतिखेर क्यासै दिनुपर्ने भयो भने त कहाँबाट ल्याएर दिने त सर?
ओके।
फेरि आफ्नो बचतबाट दिनु पर्यो, त्यो त ज्यादै पेनफुल हुन्छ होइन। कहिलेकाहीँ त्यस्तो खण्ड पर्छन्। यहाँ साथीहरूले बुझिराख्नु भएको होला, कतिपय साथीहरू सुनिराख्नु भएको होला, जसको 15%को चेक साटिएको छैन मजाले लिएर जानुहोस्, साट्नु होला होइन। त्यो चाहिँ मैले गएको बजारबाट चाहिँ अब मेरो आफ्नो पोर्टफोलियोमा भन्नुहुन्छ भने त 40-50%को रिटर्न भएछ, तर त्यो फन्डमा पनि मैले आधा पैसाबाट 30% झन्डै कमाएर 15%को कमिटमेन्ट चाहिँ फुलफिल गरेँ। त्यो क्यासै निकाल्नु पर्ने थियो। अहिले साथीहरूले चेक साटिराख्नु भएको छ, त्यतिखेर त बेच्नै पऱ्यो नि राजु सर। अनि कहाँ मैले रिग्रेट हुन्छ भनेर अहिले मलाई रिग्रेट छैन।
डाक्टर साहब, यो पालि हाम्रो उता होल्डिङले के 15% डिभिडेन्ड खाएको हो लगानीकर्ताले होल्डिङका?
होल्डिङको होइन, होल्डिङको त्यस्तो अवस्था छैन, होल्डिङ नाफामा छ। तर अब त्यहाँ अघि साथीहरूले सोधिराख्नु भएको थियो, फेरि ठाउँ न ठहर के को रहर भने जस्तो क्लब हाउसमा आएर लक्ष्यले कति दिन्छ भनेर सोध्नुहुन्छ, त्यो पनि मलाई मन पर्दैन है त्यो प्रश्न है, त्यो एजिएममा सोध्ने प्रश्न हो। त्यसकारण सबै लगानीकर्ता साथीहरूलाई मैले क्लब हाउसमा आएर एक एकजनालाई ढुङ्गै पछि अबिर हाल्न त सक्दिनँ मैले है, त्यसरी नसोध्नुहोस्। तर हामी प्रफिटमै छौँ, राम्रै छौँ। अब केही होला त्यसलाई हामीले केही न केही डिसिजन गरेका छौँ, त्यो अहिले मैले फ्ल्यास गर्न सक्दिनँ। त्यो होइन, कुनै एउटा फन्ड, एउटा स्पेसिफिक एउटा कुनै कम्पनीमा लगानी गर्ने भनेर फन्ड उठाइएको थियो, त्यसमा फर्स्ट इयरको चाहिँ ग्यारेन्टी 15% चाहिँ त्यो बिजनेसमा लगाएको भए 15 होइन धेरै पर्सेन्ट चाहिँ नाफा हुने बिजनेस थियो, तर एटलिस्ट 50% त हुन्छ भनेर मैले कमिटमेन्ट गरेको थिएँ। त्यो प्रोजेक्ट कारणवश फुल्ली सक्सेस हुन सकेन। नसके पछाडि चाहिँ मैले 15%को कमिटमेन्ट त फुलफिल गर्नु पर्यो। अनि त्यो पैसालाई मैले मार्केटमा लगाएँ कि, मार्केटमा यसरी लगाएँ कि आधा पैसालाई लगानी गरेर झन्डै 30%को अराउन्डमा कमाएर साथीहरूलाई 15% दिन सकेँ भन्ने हो। त्यो पनि मलाई ठिकै गरेँ, मार्केटलाई बिटै गरेँ जस्तो लाग्छ। किनकि नोबेल जस्तोले 10% दिने, स्ट्यान्डर्ड चार्टर जस्तोले चाहिँ नि अब 16-17% मिलाएर उता 25% दिने, 26.5 दिने, अनि प्रभु जस्ताले 5 दिने, सानिमा जस्ताले कुनै 5 दिने।
छब्बिस, साढे छब्बिस, साढे छब्बिस, साढे छब्बिस, साढे छब्बिस, नट छब्बिस, साढे छब्बिस,
अब त्यत्रा त्यत्रा क्रिकेट बैङ्कहरूले 5-6 दिँदा मैले त 15 दिएछु भने त म त्यो पनि क्यास दिएको छु भने त त्यो त मैले ठिकै गरेछु जस्तो लागेको छ होइन।
साढे छब्बिस।
तर सधैँ त्यस्तो हुँदैन। यसपालि अलिकति ट्रिक पनि मिलेको हो, अलिकति बजारले साथ पनि दिया हो, त्यसमा म खुसी नै छु। त्यसकारण अब त्यो बेचिहालेँ, अनि बेचे पछाडि त फेरि किन्नु पर्यो, अनि किन्दा त अब आफूले बेस्ट अफ the best देखेको स्टक किन्ने हो, अनि एक दुईवटा स्टक चाहिँ रिपिट भयो भने हो क्या राजुजी। अनि त्यतिखेर नबेच्या भए त मेरो अझ बढ्ने रहेछ नि त रिटर्नको पोर्टफोलियो भन्ने लागेको मात्रै, त्यो रिग्रेट होइन क्या।
डाक्टर साहब, यो एउटा धेरै लामोदेखि प्रश्न लेखिरहनु भएको छ। यो पछिल्लो पटक हामीले बजारको ट्रेन्ड हेऱ्यौँ भने जसले खडखडे खेल्यो उसले 100% कमाउने स्थिति बन्यो, जसले राम्रो राम्रो कम्पनी, यो राम्रो त्यो राम्रो, यो पनि राम्रो, यता होल्डिङ भएको, यसले लगानी गरेको, म्युचुअल फन्डहरूको पनि पोर्टफोलियोमा भएको स्टकहरू, पर्फर्मेन्स राम्रो गर्ने, राम्रो डिभिडेन्ड दिने कम्पनी भनेर समात्नेले चाहिँ उही 15-20%मा मात्रै चित्त बुझाउनु पर्ने यो दुर्भाग्य चाहिँ यो बजारमा पछिल्लो पटक देखिया छ। यो किन र कस्तो अवस्थामा यस्तो हुन्छ र यसको समाधानको उपाय के होला? यो समस्याको समाधानको उपाय के होला डाक्टर साहब?
यो यस्तो के सर, राजु सर, खडखडे खेल्नेलाई खडखडे खेल्न दिनु पर्यो, चलफरास खेल्नेलाई चलफरास खेल्न दिनु पर्यो होइन। किन हामीले त्यसमा कमेन्ट गर्ने? अब यस्तो हो, खडखडे खेल्नेले यो वर्ष 100% कमायो होला, अनि त्यो राम्रो किन्ने कम्पनी किन्नेहरूले हरेक वर्ष 15-20% कमाएका छन् होइन। अब कसलाई कुन मनपर्छ त्यसैमा जाने, खडखडे नै मनपर्छ भने खडखडेमा जाने। बजार खडखडे पनि हो, बजार चाहिँ नि एकदम शान्त समुद्र पनि हो होइन। तपाईँ कस्तो गरेर जानुहुन्छ त्यसरी बजारले सबैलाई समाहित गर्छ, सबैलाई स्वागत गर्छ नि त सर। त्यसकारण खोडखोडी खेल्नेलाई स्याबास पनि नभनौँ, खोडखोडी खेल्नेलाई थुइक्क तेरो बुद्धि पनि नभनौँ, खेल्न दिउँ न। खोडखोडी खेल्ने मान्छेले एकचोटिमा कमाउँछ त, झ्याम्मै कमाउँछ। अनि अर्को वर्ष त्यो चाहिँ नि यो 6 महिना चाहिँ खडखडे खेलेर मैले त यो गरेँ ऊ गरेँ भनेर कुर्लिन्छ। 6 महिना पछाडि सबभन्दा धेरै रोइलो र त्यो आफ्नो कपाल भुताली भुताली रुने मान्छे पनि त्यही हुन्छ। हामी 15% 20% कमाउने मान्छे कहिले कपाल पनि भुताल्दैन, हामी बुर्लुक्क बुर्लुक पनि हुँदैनौँ। That is the difference के। त्यसो भएर मलाई चाहिँ म त खडखडे खेलेर अथवा चलफरास खेलेर आफ्नो इक्विटी आधा बनाउन चाहन्न, म मेरो इक्विटीबाट 1 रुपियाँ पनि घट्न दिन चाहन्न। त्यसमा 15% वर्षको थपियो भनेदेखि I am very happy, मलाई पुग्यो, म सन्तोषी मान्छे हो। त्यसकारण त्यो मलाई लागु हुन्छ। खोडखोडे खेल्ने मान्छेलाई खोडखोडे खेल्न दिनुपर्छ क्या। हामीले किन खेलिस् त यस्तो, तेरो मिलेन, के मतलब? His money his wish finish, होइन र भने राजी। त्यसकारण यो फलानले खोडखोडे खेल्यो, फलानले त थोरै कमायो, थोरै कमाए पनि त सुखी भए भइहाल्यो नि। नेपालमा यस्ता पनि मान्छे छन्, स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कमा बचत राखेर 2% कमाउने पनि छन्, अनि त्यो के अरे चाहिँ नि सहकारीमा लगेर 18%मा भनेर साउै गुमाउने मान्छे पनि छन्। सबैको आफ्नो आफ्नो पैसा हो, पैसा त सबैको पैसा हो नि, होइन? उसले 18% त खायो होला नि, 2-4 महिना 1-2 वर्ष त दियो होला नि 18%, अनि पछि 100% लिएर भाग्यो। त्यही देउराली सहकारी होइन, तपाईँ सधैँ नाम लिनुहुन्छ त होइन, त्यसले यत्र यत्र चाहिँ नि अफिस बनाएर एसी नै छोडेर, कुर्सी नै छोडेर, सोफै छोडेर भागेको रहेछ होइन। त्यसले दिन्थ्यो अरे कति 16% 18% कति दिन्थ्यो अरे। तपाईँको पनि 22 लाख फस्या भन्ने एकचोटि भन्नुभएको थियो, 22 लाख खाइदियो नि मेरो भन्नुहुन्थ्यो। अब स्ट्यान्डर्ड चार्टर्डमा 2% राख्ने मान्छेले त त्यो भनेको छैन, अथवा 10% चाहिँ एफडीमा राख्ने मान्छेले त त्यो भनेको छैन होइन। अब कुनै बेलामा 10% एफडीमा राख्ने मान्छेलाई त्यसले मूर्ख भन्थ्यो होला नि, त्यो देउराली सहकारीले 18% दिनेले मूर्ख भन्थ्यो होला, कान्तिपुरले 18% दिने खाइराखेको मान्छेले ए मैले 18% कति वर्षदेखि खाइराखेको छु, यो मान्छे बेकुफ छ यार, यो 10% ल्याएर राख्छ, डबल नराखेर भन्थ्यो होला नि। आज कहाँ छ त त्यो कान्तिपुरको मान्छे, कहाँ छ देउराली सहकारीको मान्छे, कहाँ छ? 10% मात्रैमा चित्त बुझाएर बस्ने मान्छे त यहीँ छ, उसले रोइलो गर्नु परेको छैन। त्यो हो नि त सर डिफरेन्स। त्यसकारण जसलाई अब खडखडेमै रमाइलो लाग्छ जान्दिउँ न, त्यसमा कमेन्ट नगरौँ कि हामी को हो र कमेन्ट गर्ने यार, उसको पैसा हो, उसले गुमायो भने उसैले गुमाएर सिक्छ। हामीले खुच्चिङ पनि भन्नु परेको छैन, हामीलाई ओहो पनि भन्नु परेको छैन, डाहा गर्नु परेको छैन, अब मलाई त कम भयो भनेर असन्तोष गर्नु नि परेको छैन। किन त्यो कुरा गर्ने? राजी जहिले पनि त्यही खडखडे खडखडे भन्नुहुन्छ, खेल्न दिउँ कि खडखडे। अब कोही मान्छेलाई पुगेन भने जान्छ ऊ पनि खडखडे खेल्न। भोलि म जस्तो मान्छे ए मलाई पुगेन यतिले जानु पर्यो म पनि भन्ने लाग्यो भने जाम्ला अब होइन, अथवा कोही जान सक्छ कोही नजान सक्छ, त्यो चिन्ताको बातै भएन नि सर। ल ल अब राजी पनि सुत्या होला, म पनि सुत्ने हो। अब साथीहरू
आज मलाई झन्डै झन्डै त्रिपल पऱ्यो सर। तिनवटा कम्पनीले सर्किट हानेर।
हो हो र झन् उसमा त खडखडेमा त 6वटा गोटी हुन्छ, झन्डै छब्बर परेन यार तपाईँलाई।
हस्। अँ।
डाक्टर साहबले के के भन्नुभयो पछिल्लो पटकको उत्तर सुन्न पाइनँ, मेरो दुई तिनवटा कल आएर यहाँ डिस्टर्बेन्स भयो।
सेयर मार्केटमा घट्ने रेट भन्दा बढ्ने रेटै धेरै हुँदो रहेछ है।
खोइ अब।
मस्त हुनुहोला, मस्त हुनुहोला, कमाइयो भनेर, कमाइयो भनेर। एक दिन बियरिस बजार सुरु हुन्छ नि, बियरिस बजार, बियरिस बजार, बियरिस बजार सुरु हुन्छ नि। धुरु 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 त्रिशुली तपाईँले हेर्न जानुपर्छ। यी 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 त्रिशुली तपाईँले हेर्न जानुपर्छ।
म यो सम्झिन्छु कि डाक्टर साहब, यो अहिले भर्खर भिडियो अडियो प्ले गर्नुभयो, यो बेला बेलामा सम्झिन्छु। त्यो जब बेरिस बजार सुरु हुन्छ तब त्यो खोला किनार भिर पाखा।